ल, हामी सुरु गर्दै गरौँ है। अलिकति बाँकी थियो हिजो, त्यसैले आज हामी कन्टिन्यू गर्दैछौँ है त। क्याटालाइटिक प्रोपर्टीमा पहिलो कुरा के थियो भने कि why transition metal exhibit catalytic property। त्यसको पहिलो रिजन थियो फर्मेसन अफ इन्टरमिडिएट कम्पाउन्ड, होइन, भेरिएबल भ्यालेन्सी। ट्रान्जिसन मेटलहरूले इन्टरमिडिएट कम्पाउन्ड बनाउँछ by exhibiting variable oxidation state। त्यो सबभन्दा मोस्ट इम्पोर्टेन्ट रिजन हो है त। अर्को पनि कुरा गरौँ। यो तिनवटा तरिका छ भनेको थिएँ मैले क्याटालाइटिक प्रोपर्टी एक्जिबिट गर्ने। दोस्रो चाहिँ के हो भन्दाखेरि सबै क्याटालाइटिक रियाक्सन्सहरू इन्टरमिडिएट बनाएरै बन्नुपर्छ भन्ने जरुरी हुँदैन है त। केही क्याटालाइटिक रियाक्सनहरू कसरी हुन्छ भन्दाखेरि, जस्तो हिजो मैले एउटा एक्जाम्पल दिएको थिएँ नि, त्यो एक्चुली मैले हिजो हाइपोथेटिकल भनेको थिएँ। एक्चुली यो हाइड्रोजेनेसन रियाक्सन हुन्छ नि, हाइड्रोजेनेसन रियाक्सन हिजो जे भनेको थिएँ त्यो होइन, त्यो त जस्ट हिजो बुझाउनलाई मात्रै भनेको। हाइड्रोजेनेसन रियाक्सनको एक्ज्याक्ट मेकानिजम के हो भने तिमीले निकेल राख्छौ है त। निकेलको प्रेजेन्सले के गरिदिन्छ भने यो अनसेचुरेटेड हाइड्रोकार्बन्सहरूलाई हाइड्रोजेनेसन गर्छ, त्यो रियाक्सन फास्ट बनाइदिन्छ। त्यो कसरी हुन्छ? एक्चुअली यसको एक्ज्याक्ट प्रोसेस चाहिँ कस्तो हुन्छ भने यदि तिमीले यहाँ निकेल राख्यौ भने नि, फर इक्जाम्पल मानौ यो क्याटलिस्ट भयो निकेल है त, यहाँनिर निकेलका एटमहरू छन् है, यसरी यो निकेलहरू भयो, निकेल एटमहरू भयो। यो निकेलका एटमहरू है त। ल, चाहिँ के हुन्छ भने सबै मेटल, सबै भनेको निकेलहरू है, यिनीहरू भनेको सबै निकेल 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 भयो, यिनीहरू सबै सबै निकेल भयो। त्यो मेटल, यो मेटालिक ल्याटिस भन्ने गर्छ, तिमीहरूले अब त सोलिड स्टेटमा पढ्यो होला। त्यो हामीले जुन क्याटलिस्ट युज गर्छौँ नि, त्यो क्याटलिस्टले के गरिदिन्छ भने कि यो रियाक्ट्यान्ट मोलिकुल जुन छ नि, हो त्यो रियाक्ट्यान्ट मोलिकुललाई के गरिदिन्छ, एब्जर्ब गर्छ। एब्जर्ब गरेर कहाँ राख्छ? एब्जर्ब गरेर कहाँ राख्छ भने इन्टरस्टिसियल स्पेसमा, जो खाली ठाउँहरू देखिरहेको छ नि तिमीले, मेटल मेटल बिचको खाली ठाउँ, यो खाली ठाउँ, यो खाली ठाउँ, यो खाली ठाउँहरूलाई भन्ने गर्छ इन्टरस्टिसियल स्पेस, इन्टरस्टिसियल स्पेस। पहिला पनि अलिकति कुरा गरेको थिएँ मैले।
फर्स्टै स्लाइड हो सर?
एकदम फर्स्ट हो। यो मेटल मेटल बिचको जुन भ्याकेन्ट स्पेसहरू हुन्छ नि, त्यसलाई भन्छ इन्टरस्टिसियल स्पेस। सो इन्टरस्टिसियल स्पेसमा गएर को बस्दिन्छ भन्दाखेरि हाइड्रोजन मोलिकुल गएर बस्दिन्छ। यहाँनिर हाइड्रोजन मोलिकुल गएर बस्थ्यो, यहाँनिर हाइड्रोजन मोलिकुल गएर बस्थ्यो। त्यो सबै जति पनि इन्टरस्टिसियल स्पेसहरू छ नि, त्यहाँ गएर के अरे हाइड्रोजन मोलिकुल बस्दिन्छ। त्यसलाई भन्ने गर्छौँ हामी कि ट्रान्जिसन मेटलले रियाक्ट्यान्ट मोलिकुललाई के गरिदियो, एब्जर्ब गरिदियो, अनि हाइड्रोजन मोलिकुललाई एब्जर्ब गरेर के बनाइदियो, इन्टरस्टिसियल कम्पाउन्ड है त। जब यदि hydrogen molecule, for example hydrogen यदि एब्जर्ब गरेको छ भने त्यस्तो कम्पाउन्डलाई भन्ने गर्छ इन्टरस्टिसियल हाइड्राइड भन्छ, हाइड्राइड। यदि कार्बन त्यहाँनिर एब्जर्ब गरेर बसेको छ भने इन्टरस्टिसियल कार्बाइड, नाइट्रोजन एब्जर्ब गरेर बसेको छ भने इन्टरस्टिसियल नाइट्राइड। त्यो ट्रान्जिसन मेटलको एउटा युनिक प्रोपर्टी, अर्को एउटा युनिक प्रोपर्टी के हो भने एउटा इन्टरमिडिएट बनाउने प्रोपर्टी त छँदै थियो, अर्को युनिक प्रोपर्टी के हो भने ट्रान्जिसन मेटलहरूले रियाक्ट्यान्ट मोलिकुल एब्जर्ब गर्न सक्छ इन्टरस्टिसियल स्पेसमा र इन्टरस्टिसियल कम्पाउन्ड बनाइदिन्छ है त। अब त्यो केसँग बन्यो त्यो अनुसार हामी नाम राख्छौँ। अब हाइड्रोजन हो भने हाइड्राइड, कार्बन हो भने कार्बाइड, नाइट्रोजन हो भने नाइट्राइड, त्यस्तो इन्टरस्टिसियल यसले कम्पाउन्ड बनायो हुन्छ। अब के हुन्छ भने कि यो ट्रान्जिसन मेटलले भनेको क्याटालिस्टले एब्जर्ब गर्ने बेलामा चाहिँ मोलिकुलर हाइड्रोजन एब्जर्ब गर्छ, तर यहाँबाट रिलिज गर्ने बेलामा चाहिँ एटोमिक हाइड्रोजन रिलिज गर्छ। कसलाई रिलिज गर्छ रे? एब्जर्ब गर्यो मोलिकुलर हाइड्रोजन है त। यो भनेको त मोलिकुलर हाइड्रोजन हो नि, कता गइहाल्छ, त्यो भनेको मोलिकुलर हाइड्रोजन हो। त्यो मोलिकुलर हाइड्रोजन चाहिँ यसले एब्जर्ब गर्छ है। तर रिलिज गर्ने बेलामा कसलाई रिलिज गर्यो त? एटोमिक हाइड्रोजनलाई। र एटोमिक हाइड्रोजन भनेको त मोर रियाक्टिभ हो मोलिकुलर फर्म भन्दा, होइन र? मोलिकुलर हाइड्रोजन भन्दा त एटोमिक हाइड्रोजन त मोर रियाक्टिभ हुन्छ। त्यसको मतलब के भयो भने ट्रान्जिसन मेटलहरूले मोलिकुलर हाइड्रोजन चाहिँ एब्जर्ब गर्दै जान्छ अनि त्यसलाई के गरिदिन्छ? एटोमिक हाइड्रोजनमा कन्भर्ट गर्दै जान्छ। त्यसो भए मोलिकुलर हाइड्रोजनलाई एटोमिक हाइड्रोजनमा कन्भर्ट गरिदियो भने यसको रियाक्टिभिटी हाई हुन्छ र रियाक्टिभिटी हाई भयो भने यहाँ रेट अफ रियाक्सन पनि के भयो? बढ्यो। त्यसो यहाँनिर अब यो हाइड्रोजन बन्यो नि, अब एउटा हाइड्रोजन यहाँ गएर बस्दिन्छ, अर्को हाइड्रोजन यहाँ गएर बस्दिन्छ। यसको मतलब यो जुन अल्किन छ, त्यो अल्किनले मोलिकुलर हाइड्रोजनसँग रियाक्सन गर्दैन। यदि तिमीले in absence of nickel reaction गराउँदैछौ भने मोलिकुलर हाइड्रोजनले रियाक्सन गर्छ, स्लो रियाक्सन हुन्छ। तर in presence of nickel reaction गर्यो भने निकेलले मोलिकुलर हाइड्रोजनलाई एटोमिक हाइड्रोजनमा कन्भर्ट गरिदिन्छ हो। एटोमिक हाइड्रोजन मोर रियाक्टिभ हुन्छ र एटोमिक हाइड्रोजनले अल्किनलाई अब केमा कन्भर्ट गर्दै जान्छ त? हाइड्रोजनेसन गर्दै जान्छ, अल्केनमा कन्भर्ट गर्दै जान्छ। रेट अफ रियाक्सन के भयो त? बढ्यो। त्यसो ट्रान्जिसन मेटलको अर्को एउटा एबिलिटी के हुन्छ भने यहाँ लेख्दैछु है म नम्बर 2 को कि they can form, the transition metal can absorb लेखौँ है। Transition metal can absorb reactant molecules, can absorb reactant molecules to form interstitial compounds, interstitial compounds for catalysis. सर्टकटमा लेखेँ है, क्याटालाइसिस। ल, क्याटालाइसिस। ल, मेन कुरा के भयो भने एब्जर्प्सन है त। त्यो ट्रान्जिसन मेटल इन्टरमिडिएट मात्रै बनाउँदैन, ट्रान्जिसन मेटलले क्याटालाइसिसको लागि के गर्न सक्छ भने रियाक्टेन्ट मोलिकुल एब्जर्ब गरिदिने अनि एब्जर्ब गरेर के बनाइदिने? इन्टरस्टिसियल कम्पाउन्ड बनाइदिने। अनि इन्टरस्टिसियल कम्पाउन्ड बनाएर मोलिकुलर फर्मलाई केमा कन्भर्ट गरिदिने? एटोमिक फर्ममा कन्भर्ट गरिदिने। यसरी पनि क्याटालाइसिस हुन्छ। त्यो अर्को तरिका भयो है त। एउटा तरिका भयो इन्टरमिडिएट बनाएर, अर्को तरिका भयो इन्टरस्टिसियल कम्पाउन्ड बनाएर, that is absorb गरेर, एब्जर्प्सन भन्ने गर्छ त्यसलाई है त। नम्बर 3 मा जाउँ। अर्को तरिका चाहिँ के हो भने कि रियाक्टेन्ट मोलिकुलहरू यदि सानो छ भने इन्टरस्टिसियल स्पेसमा एकोमोडेट हुन्छ। किन यहाँनिर एकोमोडेट हुनलाई त यो स्पेस त सानो हो, यो त सानो स्पेस हो नि त। त्यसको मतलब के हुन्छ भने यदि रियाक्टेन्ट मोलिकुल सानो छ भने त्यो इन्टरस्टिसियल स्पेसमा एकोमोडेट हुन पाउँछ, इन्टरस्टिसियल कम्पाउन्ड बन्न पायो। तर यदि लार्ज मोलिकुलहरू छ भने त इन्टरस्टिसियल कम्पाउन्ड बन्दैन, एब्जर्प्सन हुँदैन हो। त्यति बेला चाहिँ के हुन्छ भने एब्जर्ब नभएर एड्जर्ब हुन्छ है त। जस्तो फर इक्जाम्पल यसलाई हामी भन्ने गर्छौँ एड्जर्प्सन चाहिँ के हुन्छ भन्दा कुनै ट्रान्जिसन मेटल छ, त्यो ट्रान्जिसन मेटलले कहिलेकाहीँ के गरिदिन्छ भने यो ट्रान्जिसन मेटल भयो, क्याटालिस्ट भयो। अब यो इन्टरमोलिकुलर जुन हामीले भर्खर कुरा गऱ्यौँ के अरे इन्टरस्टिसियल स्पेस, त्यो इन्टरस्टिसियल स्पेसमा यदि रियाक्टेन्ट मोलिकुल यहाँनिर अटाउन सकेन भने, यदि मोलिकुलर साइज त्यसको ठुलो छ भने, जुमले सपोर्ट नगरेर लेट जोइन माथिको साइड के भन्छ, माथि केही छ कि यति त हो, यति हो, यहीँबाट त सुरु गरेको हो, यो भर्खर त सुरु गर्दैछु, यति हो कि।
सर, एकचोटि फेरि भनिदिनुहोस् न।
ल, हामीले पहिला के भन्यौँ भने हिजो कुरा गरेका थियौँ कि इन्टरमिडिएट कम्पाउन्ड बनाउँछ, इन्टरमिडिएट कम्पाउन्ड बनाएर क्याटालाइसिस गर्छ। आज हामीले के भन्यौँ भने अर्को तरिका चाहिँ नम्बर यो 1 त हिजै भइसकेको थियो, यो कुरा भयो। आज हामी यहाँबाट सुरु गर्दैछौँ। क्याटालाइटिक प्रोपर्टी एक्जिबिट गर्ने अर्को तरिका भनेको ट्रान्जिसन मेटलले रियाक्टेन्ट मोलिकुलहरूलाई एब्जर्ब गरिदिन्छ हो। एब्जर्ब गरिसकेपछि जुन कम्पाउन्ड बन्छ त्यसलाई भन्छ इन्टरस्टिसियल कम्पाउन्ड। जस्तो कि मैले इक्जाम्पल दिएँ यहाँनिर, मैले के भने भन्दाखेरि स्पेसिफिक इक्जाम्पल हो यसको है त। त्यो हाइड्रोजनेसन रियाक्सन जुन मैले हिजो कुरा गरेँ त्यो हाइपोथेटिकल थियो है त। यो एक्ज्याक्ट यो चाहिँ कुनै पनि हाइड्रोजनेसन रियाक्सन हुन्छ नि यो अल्किनको अथवा अल्काइनको, त्यसको एक्ज्याक्ट मेकानिजम चाहिँ यो by the formation of interstitial compound. त्यसो भए हामीले हाइड्रोजनेसन रियाक्सन गर्दैछौँ भने क्याटलिस्टले के गर्छ अरे? हाइड्रोजन मोलिकुललाई एब्जर्ब गर्यो, एब्जर्ब गरेर कहाँ राखेको छ? इन्टरस्टिसियल स्पेसमा। एब्जर्ब गर्यो, एब्जर्ब गरेर इन्टरस्टिसियल कम्पाउन्ड बनायो। चाहिँ के भन्यो भने एब्जर्ब गर्ने बेलामा चाहिँ मोलिकुलर हाइड्रोजन एब्जर्ब गर्छ, मोलिकुलर हाइड्रोजन हो। तर रिलिज गर्ने बेलामा चाहिँ कसलाई रिलिज गर्छ? एटोमिक हाइड्रोजनलाई हो। त्यो मोलिकुलर फर्मलाई एटोमिक फर्ममा कन्भर्ट गरिदिन्छ। यसको मतलब क्याटलिस्टको प्रेजेन्समा यदि हामी हाइड्रोजनेसन गर्दैछौँ भने मोलिकुलर फर्मले रियाक्सन गर्दैन कि कसले रियाक्सन गर्छ? एटोमिक फर्मले। एटोमिक फर्म भनेको त मोर रियाक्टिभ हुन्छ। एक म्युट गर त, क्यार आयो। ए जाफर अन्सारी।
काफिर अन्सारी, म्युट गर्नु त।
सर, के हान्दैन?
मैले
सधैँको लागि के हान्दैन नि त यस्तो लागि।
मैले गर्दै गर्दै।
अटरी गर्छ।
ल ल, भयो, ल। ल, यो भयो पहिलो पहिलो तरिका थियो इन्टरमिडिएट। दोस्रो तरिका भनेको क्याटलिस्टले रियाक्टेन्ट मोलिकुल एब्जर्ब गरिदिन्छ, मोलिकुलर फर्मलाई एटोमिक फर्ममा कन्भर्ट गरिदिन्छ हो। एटोमिक फर्म मोर रियाक्टिभ हुन्छ र मोर रियाक्टिभ भयो भने त्यसले रेट अफ रियाक्सनलाई के गर्छ? इन्हान्स गरिदिन्छ। त्यही कुरा लेखेँ यहाँनिर है त। त्यो transition metal can absorb reactant molecule to form interstitial compound for catalysis. So catalysis गर्ने अर्को तरिका भनेको के हो? रियाक्टेन्ट मोलिकुललाई एब्जर्ब गरेर इन्टरस्टिसियल कम्पाउन्ड बनाउने है। अब तेस्रो तेस्रो कुरा के हो भने कि यदि रियाक्टेन्ट मोलिकुलको साइज ठुलो छ भने त्यति बेला त एब्जर्ब गर्न सक्दैन कि यो स्पेस भनेको त सानो हुन्छ र। त्यो रियाक्टेन्ट मोलिकुल यदि ठुलो भयो भने त्यति बेला एब्जर्ब नभएर के भइदिन्छ? एड्जर्ब है त। जस्तो कि फर इक्जाम्पल मान एकछिनको लागि ठुलो मोलिकुल छ, मान एकछिनको लागि यहाँनिर कुनै एउटा मोलिकुल होला, यो कुनै एउटा मोलिकुल हो, ठुलो छ। यदि यदि रियाक्ट्यान्ट मोलिकुल ठुलो छ भने त एब्जर्प्सन हुने भएन हो। त्यति बेला के हुन्छ? सर्फेसमा एड्जर्ब हुन्छ। के हुन्छ अरे? त्यति बेला क्याटलिस्टको सर्फेसमा रियाक्ट्यान्ट मोलिकुल के भइदिन्छ? एड्जर्ब भयो। कुनै यो भनेको क्याटलिस्ट भयो, क्याटलिस्टको सर्फेसमा रियाक्ट्यान्ट मोलिकुल एड्जर्ब। तर यो भनेको रियाक्ट्यान्ट मोलिकुलहरूलाई एड्जर्ब गर्ने एबिलिटी पनि ट्रान्जिसन मेटलसँग मात्रै हुन्छ है त। अरू अरू भनेको एस ब्लकका मेटलहरू, पी ब्लकका मेटलहरूले है त, रियाक्ट्यान्ट मोलिकुलहरूलाई आफ्नो सर्फेसमा एड्जर्ब गर्न सक्दैन। सो रियाक्ट्यान्ट मोलिकुलहरूलाई एड्जर्ब गर्ने एबिलिटी पनि ट्रान्जिसन मेटलसँग छ। सो एड्जर्प्सनबाट क्याटलाइसिस कसरी हुन्छ? सो एड्जर्प्सनबाट क्याटलाइसिस कसरी हुन्छ? एउटा इक्जाम्पल दिउँ पहिला। जस्तो कि फर इक्जाम्पल है त, तिमीले यो अमोनियाको जुन प्रोसेस पढ्छौ नि है त, हाइड्रोजन हो यो, हाइड्रोजन प्लस नाइट्रोजन है त। हाइड्रोजन प्लस नाइट्रोजन रियाक्ट गरेर हामीले के बनाउँछौँ भन्दाखेरि अमोनिया ग्यास जुन बनाउँछौँ नि, सो अमोनिया ग्यास बनाउनलाई यदि मैले क्याटलिस्ट युज गरिनँ भने नि त्यति बेला टेम्परेचर चाहिन्छ 3000 डिग्री सेल्सियस। ल, त्यो 3000 डिग्री सेल्सियस टेम्परेचर चाहिन्छ हो। तर यदि मैले क्याटलिस्ट युज गरिदिएँ भने है त, क्याटलिस्ट युज गर्ने बित्तिकै अब 3000 किन चाहिन्छ भन्दाखेरि यो बोन्डलाई ब्रेक गर्नलाई त हो नि। जबसम्म यो बोन्ड, अब यो बोन्ड ब्रेक गर्नलाई सिङ्गल बोन्ड हो, सिङ्गल बोन्ड ब्रेक गर्नलाई धेरै इनर्जी चाहिँदैन। तर यहाँ त ट्रिपल बोन्ड छ, ट्रिपल बोन्ड ब्रेक गर्नलाई कति इनर्जी चाहिन्छ भन्दाखेरि 3000 डिग्री सेल्सियस हो, एकदम हाई टेम्परेचर चाहियो। तर यदि मैले क्याटलिस्ट युज गरिदिएँ भने 3000मा ब्रेक हुने बोन्ड अब कतिमा ब्रेक हुन थाल्छ? 450 डिग्री सेल्सियसमा। चाहिँ के म्याजिक भयो त? क्याटलिस्ट युज गर्ने बित्तिकै टेम्परेचर त स्वाट्टै घट्दो रहेछ। त्यो किन घट्छ भने यही एड्जर्प्सनले गर्दा हो। रियाक्ट्यान्ट मोलिकुल क्याटलिस्टले के गरिदिन्छ भने रियाक्ट्यान्ट मोलिकुल यसरी एड्जर्ब गरिदियो है त, नाइट्रोजन भयो भने एड्जर्ब गरिदियो। एड्जर्ब गरेपछि सर्फेसमा एड्जर्ब गरिदियो भने त्यो एड्जर्प्सनले गर्दाखेरि यो जुन बोन्ड छ नि हो, त्यो बोन्डलाई के बनाइदिन्छ भन्दाखेरि विक बनाइदिन्छ ड्यु टु एड्जर्प्सन है। त्यो कुनै रियाक्ट्यान्ट मोलिकुलहरू ट्रान्जिसन मेटलको सर्फेसमा एड्जर्ब भयो भने ड्यु टु एड्जर्प्सन रियाक्ट्यान्ट मोलिकुलको बोन्डलाई विक बनाइदिन्छ र विक भयो भने हाई टेम्परेचरमा ब्रेक हुने बोन्ड्सहरू के हुन थाल्छ? लो टेम्परेचरमै ब्रेक हुन थाल्छ। त्यो क्याटालाइसिस सुरु भयो हो। त्यो तेस्रो रिजन चाहिँ के हो भने तेस्रो तरिका के हो भने, तेस्रो तरिका भनेको चाहिँ transition metal can adsorb reactant molecules, can adsorb reactant molecules on its surface Surface for catalysis. Catalysis. ल, यति हो मेन कुरा। एड्जर्ब मेन कुरा तिमीले सम्झिने यहाँनिर के हो त? Adsorption, that is adsorb. Conclusion के आयो भने ट्रान्जिसन मेटलले नै क्याटालाइटिक प्रोपर्टी किन एक्जिबिट गर्छ त? हो, त्यो ट्रान्जिसन मेटलले नै क्याटालाइटिक प्रोपर्टी किन एक्जिबिट गर्छ भन्दाखेरि हिजो हामीले कुरा गर्यौँ, किनकि ट्रान्जिसन मेटलले मात्रै के गर्न सक्छ? इन्टरमिडिएट कम्पाउन्ड बनाउँछ, इन्टरमिडिएट हो, बाई एक्जिबिटिङ भेरिएबल अक्सिडेसन स्टेटको कुरा गर्यौँ हामीले, भेरिएबल अक्सिडेसन स्टेट। ट्रान्जिसन मेटलहरूले भेरिएबल अक्सिडेसन स्टेट एक्जिबिट गरेर इन्टरमिडिएट कम्पाउन्ड बनाउँछ, पहिलो कुरो। दोस्रो हामीले कुरा गर्यौँ, ट्रान्जिसन मेटलले के गर्छ? रियाक्टेन्ट मोलिकुल एब्जर्ब गरेर के बनाउँछ? Interstitial compound. र ट्रान्जिसन मेटलले रियाक्टेन्ट मोलिकुलहरूलाई सर्फेसमा के गर्न सक्छ? एब्जर्ब गर्न सक्छ। भनेपछि मेन कुरा के हो? तिनवटा। यो ट्रान्जिसन मेटलले मात्रै, ट्रान्जिसन मेटलसँग तिनवटा प्रोपर्टी हुन्छ है त। इन्टरमिडिएट कम्पाउन्ड बनाउने प्रोपर्टी, एब्जर्ब गरेर इन्टरस्टिसियल कम्पाउन्ड बनाउने प्रोपर्टी र एड्जर्ब गर्ने प्रोपर्टी। यो तिनवटा प्रोपर्टी ट्रान्जिसन मेटलसँग मात्रै हुन्छ। That's why only transition metal have catalytic property. ल, त्यो कुरो यति हो हेर है। मैले तिमीलाई एउटा क्वेसन खोज्नु भनेको थिएँ, खोज्यौ?
कुन भन्नुभएको थियो अरे सर?
पोहोर साल कि परार साल होइन, पोहोर तिमीहरूले अथवा त्योभन्दा अगाडि यो क्याटालाइटिक प्रोपर्टी ट्रान्जिसन मेटलकै कोर्समा चाहिँ क्याटालाइटिक प्रोपर्टीको क्वेसन सोधेको थियो क्या।
सर, त भेटेन।
भेटिएन?
सर, 2000 कतिमा?
यो 2 वर्ष, यो भनेको तिमीहरूको यो अर्को परार कि पोहोर साल होइन कि परार सालमा हो?
2023।
अँ, ल, खोज्दै गर्नु, एन्सर आइसक्यो, तिमीले क्वेसन हेरे पुग्छ क्या। ल।
सर।
हजुर।
फ्रोथ फ्लोटेसनमा पनि एड्जर्प्सन प्रोसेस नै हो नि, होइन सर?
केमा?
फ्रोथ फ्लोटेसनमा कुन प्रिन्सिपल लाग्छ भने एड्जर्प्सन हो नि।
हेत्तेरिका, कहाँको फ्रोथ फ्लोटेसन, कहाँको अब यो क्याटालाइटिक प्रोपर्टी, कहाँको कुरा कहाँलाई कम्बाइन नगर न। हामी यहाँ क्याटालाइटिक प्रोपर्टीको कुरा गर्दैछौँ। त्यो भनेको चाहिँ ओरलाई कन्सन्ट्रेसन गर्ने मेथड हो, होइन? त्यहाँ छुट्टै कन्सेप्ट हो, यो छुट्टै। तिमीले त्यसलाई कनेक्सन चाहिँ नगर। त्यहाँनिर भनेको फ्रोथ फ्लोटेसनमा नि, फ्रोथ फ्लोटेसनमा त्यसलाई हामीले ओइल फ्लोटेसन भनेको थियौँ। हामीले त्यति डिटेलमा, किनकि बुकहरूमा धेरै डिटेलमा दिएर हामीले त्यति डिटेलमा चाहिँदैन। त्यहाँनिर डिप्रेसरको कुराहरू छ, त्यसमा फ्लोटिङ एजेन्टको कुरा छ, फ्रोथिङ एजेन्टको कुरा छ, धेरै कुराहरू छ त्यसमा। सोडियम के अरे जेन्थेटका कुराहरू छन्। धेरै डेप्थमा हामीले पढ्नु छैन कि मेटालर्जीको कुराहरू। त्यहाँ एड्जर्प्सन, त्यहाँ चाहिँ के हो भन्दाखेरि हामीले मात्रै त्यहाँ मेटालर्जीको कुरा गरेको, यो मेटालर्जी मात्रै हामीले के भन्यौँ भने ओइलको फङ्सनको कुरा मात्रै गर्यौँ। ओइलको काम भनेको चाहिँ फ्लोट गर्ने होइन कि ओरको काम, के अरे ओइलको काम भनेको फ्रोथ बनाउने हो, सिधो कुरा। त्योभन्दा धेरै डेप्थमा हामीले त्यो गएकै छैन कि। तर यहाँनिरको कुरा फरक हो फेरि। त्यहाँको तिमीले भने एड्जर्प्सन चाहिँ हो, ठिक छ, तर त्यो एड्जर्प्सन र यो एड्जर्प्सनमा कुनै कनेक्सन छैन क्या है। त्यो मात्रै भन्न खोजेको। ल, त्यो कुराहरू नि यो कम्पेयर गर्दाखेरि नि जहाँ पाए त्यहाँ कुराहरूलाई कनेक्सन नगर्नु नि फेरि है। त्यहाँको कुरा, मेटालर्जीको कुरा, यहाँको कुरामा त्यो आकाश पतालको फरक हुन्छ। म एक दुईवटा इक्जाम्पल दिउँ है।
Sir, which has maximum catenation property, यही क्वेसन भन्नुभयो हजुरले?
होइन, why transition metal have catalytic property भन्ने क्वेसन थियो क्या। ट्रान्जिसन मेटलमा क्याटालाइटिक प्रोपर्टी किन हुन्छ, यस्तै यस्तै क्वेसन हो। ल्याङ्ग्वेज यस्तै यस्तै छ। अनि यसको एन्सर यही नम्बर ए एन्सर थियो क्या यसको। यो यसमा हिजो हामीले पढाएको थियौँ नि, इन्टरमिडिएट कम्पाउन्ड बनाउने, भेरिएबल अक्सिडेसन स्टेट गर्ने, त्यो कुरा हो। त्यो हेर्नु ल, म एक दुईवटा इक्जाम्पल दिइहालौँ है। तिमीहरूले पढेकै कुरो हो यो। जस्तो कि हामीले यो आइरनलाई क्याटलिस्टको रूपमा युज गर्छौँ कहाँनिर?
आइरनलाई त एमोनिया।
हेबर्स प्रोसेस हो।
हो।
हेबर्स प्रोसेसमा के बनाउनलाई?
एमोनिया।
एमोनिया बनाउनलाई। अर्को इक्जाम्पल भन त।
पिटी।
Vanadium
भनेको उसमा के भन्छ, अस्टवाल्ड प्रोसेसमा चाहिँ के युज गर्छ?
नाइट्रोजन बनाउनु।
पिटी।
अस्टवाल्ड प्रोसेसमा के बनाउँछौँ हामी?
Nitrogen gas.
Nitrogen gas. ले ले, कताबाट नाइट्रोजन ग्यास आयो हौ?
यसमा के युज गर्छौँ हामीले? प्लेटिनम है।
प्लेटिनम गज।
हो। अनि सल्फ्युरिक एसिडमा के युज हुन्छ?
As2O3।
V2O5 है, V2O5 use हुन्छ। त्यो भनेको चाहिँ कन्ट्याक्ट प्रोसेस हो। त्यो भनेको कन्ट्याक्ट प्रोसेस हो, कन्ट्याक्ट प्रोसेस है। त्यो कन्ट्याक्ट प्रोसेस भनेको चाहिँ सल्फ्युरिक H2SO4 को म्यानुफ्याक्चर हो, H2SO4। त्यसै गरेर हाइड्रोजनेसन भन्यो नि, हाइड्रोजनेसन, हाइड्रोजनेसनमा हामी युज गर्छौँ नम्बर 4। तिमीले निकेल युज गरे पनि हुन्छ, प्लेटिनम युज गरे पनि हुन्छ, प्यालाडियम युज गरे पनि हुन्छ, हो। त्यो भनेको चाहिँ हाइड्रोजनेसन रियाक्सन, जुन मैले अघि भनेको थिएँ नि निकेलवाला हाइड्रोजनेसन। हाइड्रोजनेसन रियाक्सनमा जे जे युज गरे पनि हुन्छ। त्यो निकेलले किन युज गर्छ भन्दाखेरि सस्तो भएर, अरू केही होइन, हाइड्रोजनेसन रियाक्सन है। ल, यो कमन भयो तिमीहरूको लागि है त। अब म एउटा स्पेसिफिक इक्जाम्पल दिउँ, जिग्लर नाटा क्याटालिस्ट। त्यो भनेको चाहिँ के हो भन्दाखेरि TiCl4, प्राय बुकले लेखेको छ TiCl4, तर TiCl4 मात्रै होइन, यो भनेको चाहिँ ट्राइइथाइल अल्मुनियम AlET3। इटी भनेको इथाइल ग्रुप है। यो इटी भनेको C2H। Organic केमिस्ट्रीमा ME लेख्यो भने के बुझ्छ? मिथाइल, होइन र? एमई भनेको मिथाइल, इटी भनेको इथाइल। प्रोप लेख्यो भने के बुझ्ने? प्रोपाइल, होइन र? ब्युट लेख्यो भने ब्युटाइल। इटी भनेको इथाइल हो। यो ट्राइइथाइल अल्मुनियम भन्ने गर्छ। सो दुइटैको कम्बिनेसनलाई भन्ने गर्छ जिगलर नाटा क्याटालिस्ट। अब इक्जाममा इनकेस मान TiCl4 मात्रै अप्सनमा दिएको छ भने टिक लगाऊ, दुइटै दिएको छ भने सबभन्दा बेस्ट अप्सन हो है। TiCl4 in presence of triethyl aluminium is Ziegler Natta। यसलाई भन्छ जिगलर नाटा क्याटालिस्ट। कहाँ युज गर्छ यसलाई?
पोलिथिन बनाउनमा।
Hard polythene.
Polymerization of ethene into polythene, into polythene है त। यो एउटा अर्को छ नम्बर 6, यसलाई विल्किन्सन क्याटालिस्ट भने थाहा छ? विल्किन्सन क्याटालिस्ट के रे? के हो भन त?
PH3 के।
मेटल के हो त्यसमा? मेटल रोडियम है, रोडियम। अनि त्यसपछि हुन्छ पी, पी भने फस्फोरस। पिएच भनेको अर्ग्यानिक केमिस्ट्रीमा के भन्छ यसलाई?
फेनल।
फेनल।
फेनल होइन हौ, फिनाइल, फिनाइल।
फिनाइल।
फिनाइल भने के हो नि फर्मुला?
C2H5।
लु लु लु, C2H5 त यहाँ माथि छ, इथाइल हो त्यो त।
बेन्जिन रिङ अनि माथि ड्यास।
6H5 को सर।
6H5 के, C6H5 है। फिनाइल भयो। फस्फोरसको भ्यालेन्सी कति हुन्छ? 3। यसलाई भन्छ ट्राइफिनाइल फस्फिन। के भन्छ यसलाई? ट्राइफिनाइल फस्फिन है। यो कतिवटा भन्दाखेरि तिनवटा है। अनि क्लोरिन चाहिँ एक्चुअली यो कम्प्लेक्स हो क्या यो है त, कम्प्लेक्स हो यो। RHPPH3 है त, होल 3, त्यसपछि Cl हो। यो भनेको यसलाई भन्छ विल्किन्सन क्याटालिस्ट भन्छ, विल्किन्सन क्याटालिस्ट।
सर, RH के हो?
RH अनि PPH3। PH3 भनेको फस्फिन होइन हो, त्यो H को ठाउँमा चाहिँ PH group आइदियो के। PH भनेको चाहिँ फिनाइल, PH भनेको फिनाइल हो, त्यसको नाम भयो PPH3, triphenyl phosphine. Phosphine भन, फस्फिन भन, एउटै कुरो हो, ट्राइफिनाइल फस्फाइन है त। अनि Cl यो जुन छ यो पनि क्याटालिस्ट, यसलाई भन्छ विल्किन्सन क्याटालिस्ट। यसलाई पनि युज गर्छ, पोलिमेराइजेसनमा युज गर्छ है त, पोलिमेराइजेसन क्याटालिस्ट। ल ल, यति हो। दुईवटा इक्जाम्पल चाहिँ यो अलिकति इम्पोर्टेन्ट छ यो 5 नम्बर र 6 नम्बर। मोटामोटी हामी चाहिँ मोटामोटी चारवटा त सबैलाई थाहा भएको थियो नै थियो होइन। जिग्लर नाटा क्याटालिस्ट अर्को इम्पोर्टेन्ट भयो, अर्को भनेको विल्किन्सन क्याटालिस्ट पनि सोध्न सक्छ है, अलिकति इम्पोर्टेन्ट भयो।
एकैछिन त्यो विल्किन्सनवाला एकैछिन अझ फेरि बुझाइदिनु।
के गर्ने रे?
फेरि एकचोटि भनिदिनु न।
ए, त्यो विल्किन्सन।
हजुर।
विल्किन्सन क्याटलिस्ट भनेको रोडियम भनेको चाहिँ मेटल हो, सेन्ट्रल मेटल कम्प्लेक्स हो क्या एक्चुअली हो। रोडियम चाहिँ मेटल भयो, PPH3 भनेको लिगान्ड हो क्या त्यो। पी भनेको फस्फोरस, PH3, pH भनेको चाहिँ फिनाइल ग्रुप हो। अनि फस्फोरस जस्तो यही त हो नि, ए माथि लेखिरहेको छु नि, हेर न यहाँ, यही त हो नि। PH3 भनेको फस्फिन हो, हाइड्रोजनको ठाउँमा के आइदियो? पिएच ग्रुप आइदियो। पिएच भनेको फिनाइल हो क्या, फिनाइल। यसलाई यसरी बुझ न, फस्फोरस अनि C6H5 को होल थ्री हो क्या यो। यसरी लेख्दा पनि हुन्छ यो। तिमीलाई पिएच लेख्न अप्ठ्यारो भइरहेछ भने यसरी लेख न, PC6H5 को होल थ्री है। यसलाई भन्छ ट्राइफिनाइल फस्फिन।
त्यो आरएच भनेको के हो?
रोडियम, रोडियम। रोडियम क्या, आरएच रोडियम। त्यसपछि PPH3 भनेको ट्राइफिनाइल फस्फिन। तिमीलाई त्यो पिएच अप्ठ्यारो लागिरहेछ भने यहाँ मैले लेखिदिएको चाहिँ छेउमा यहाँ यही हो यो। यसलाई भनेको कि PPH3 है, ट्राइफिनाइल फस्फिन हो। एउटा कुरो कम्प्लेक्स हो कि कम्प्लेक्स, यसले क्याटलिस्टको रूपमा काम गर्छ। हिजो मलाई एक दिन कसले सोधेको थियो क्याटलिस्टको युज के हुन्छ, त्यो एउटा युज भनेको त्यो पनि त हो नि, होइन र? वेट टेस्ट पढ्नु पर्छ कि नै? के को वेट टेस्ट हो? कस्तो वेट टेस्ट?
एनालाइसिस वाला होला।
ए मजाले मजाले, ड्राई टेस्ट, वेट टेस्ट होइन। तिमीले ल्याबमा जति गरेका छौ 11 र 12मा, त्योसँग रिलेटेड कुराहरूको कन्सेप्ट चाहिन्छ, सोध्छ, सोधिरहेको हुन्छ। नाइट्रेटको टेस्ट। हजुर।
इफेक्टिभ एटोमिक नम्बर पढ्न पर्छ कि पर्दैन?
पर्दैन हो, पर्दैन, कहीँ कुनै लिङ्कै छैन त्यसको।
अनि बुकमा यो आइसोमरहरू अनि अर्ग्यानिक मेटालिक कम्पाउन्डहरू सबै जोडे पर्दैन है?
त्यो तिमीहरूको टेक्स्ट बुक होइन हो, मैले हजारचोटि भनेको छु, मोडुल तिमीहरूको टेक्स्ट बुक होइन क्या, त्यो जमानामा लेखेको। जति बेला धरान सेसन भन्ने हामीले पढाउँथ्यौँ, धरान बिपी केसको लागि छुट्टै ग्रुप बन्थ्यो कि नेममा है, हो त्यो त्यसलाई पढाउनलाई बनाएको हो। त्यो पनि खास गरेर चाहिने भन्दा धेरै म्याटर राखेर होइन, इन्डियन कोर्सलाई चाहिँ के अरे ध्यानमा भनेको सिबिएसई कोर्सलाई बेस्ट गरेर बनाएको बुक हो। त्यो बुकमा त के के हुन्छ के के हुन्छ नि, बुकको कुरा होइन नि त, हाम्रो कोर्समा के छ भन्ने कुरा मात्रै हो है। के पढ्ने के नपढ्ने पहिलो कुरा आफ्नो सिलेबस हेर, आफ्नो सिलेबस हेर है त। सिलेबस हेर्दा पनि कन्फ्युज भयो भने हामीलाई सोध, हामी पनि हाल्छौँ। त्यो इएन त कहीँ कतै कतैबाट पनि लिङ्क हुँदैन अहिले। उयो छैन छैन, क्विन्चनिङ, हार्डनिङ, टेम्परिङ छैन, पहिला थियो अहिले छैन, पहिला थियो अहिले छैन, हटाइदियो। ल यो हाम्रो यति हो, ट्रान्जिसन मेटल यति हो। अनि एउटा एकजनाले मलाई अस्तिदेखि एउटा सोधिरहेको थियो टेट्रामाइन कपर भनेर, मैले कति त्यो कुरा गरिदिउँ है। टेट्रामाइन कपरको कुरा चाहिँ के हो भने नि,
सर हाइड्रोजिनेसन रियाक्सनमा सोध्यो भने फर्स्ट निकलमा दिने हो।
हाइड्रोजनेसन रियाक्सनमा निकेल हो, निकेल प्लेटिनम पहिले सबै हो। त्यो निकेल किन युज गर्छ भने सस्तोको कारण मात्रै, अरू अरू कुनै रिजन छैन त्यसको। त्यो निकेल किन
तिनटै अप्सन आयो भने निकल दिने?
त्यस्तो हुँदैन क्या, त्यस्तो पनि हुन्छ कहीँ?
होइन, कुनै कहिले काहीँ दुईवटा टक्राउँछ भने।
त्यो जबरजस्ती नभन न, त्यो हरेक चिजमा यस्तो भयो भने उस्तो भयो भने भनि नै हुन्छ र कहीँ। तिनटै युज हुन्छ। हामी प्राय युज गर्छौँ निकेल। त्यो किन युज गर्छौँ निकेल भन्दाखेरि सस्तो छ त्यस कारणले, अरू कुनै रिजनै छैन। अझ राम्रो भनेको त प्लेटिनम हो होइन र, प्लेटिनम युज गर्न सके त झनै राम्रो हो। तर कुरा के हुन्छ भने हाइड्रोजनेसन भनेको त भेजिटेबल घी बनाउने हो। भेजिटेबल घिउ जुन किलोको 200-300 रुपियाँमा, 300-400मा पाउँछ, त्यसको लागि लाखौँ पर्ने मेटल युज गर्छ होला त?
यस सर, यस सर, बुझेँ।
सिम्पल लजिक हो नि होइन र। त्यो सिम्पल पैसाको मात्रै कुरो, अरू अरू कुनै रिजनै छैन, केमिकल रिजन छैन क्या त्यसको। त्यो निकेलले किन युज गर्छ भनेको। टेट्रामाइन कपर यो एक्सेप्सनल इक्जाम्पल हो है। यो टेट्रामाइन कपर भनेको चाहिँ भिबिटी भन्दा बाहिरको कोर्स, एक्सेप्सनल एक्जाम, मैले हेडिङमै लेख्दै एक्सेप्सन है, त्यो एक्सेप्सनल इक्जाम्पल हो। मोबाइल। ल, त्यो एक्सेप्सनल इक्जाम्पल है, भिबिटी यहाँनिर फलो हुँदैन है। यो पनि धरानमा धेरै पहिला सोधेको हो क्या यो। त्यो मैले किन गर्दैछु भने यस्तो पनि हुन सक्छ र जस्ट इक्जाम्पलको लागि मात्रै दिन खोजेको, यो पनि नगर्दा हुन्थ्यो है। किलेटिङ एजेन्ट चाहिँदैन हो, चाहिँदैन।
ल, यो मैले किन भन्न खोजेको भने सबै हरेक जहाँ जहाँ रुल छ त्यहाँ त एक्सेप्सन हुन्छ होइन। सो एउटा एक्सेप्सनल इक्जाम्पल हो, जस्ट तिमीहरूलाई यति थाहा भइराखोस् भनेर मात्रै। त्यो पहिला कपरमा जाउँ है त। त्यो कपर छ, कपर भनेपछि यहाँनिर कपर +2 स्टेटमा छ। +2 स्टेट भयो भने 3d के भयो त? 9 भयो है त, 3d9। त्यो 3d9 को हामीले बक्स डायग्राम बनाउँछौँ हेर है। त्यो 3d9 को तिमीले बक्स डायग्राम बनायो भने म यसको बक्स डायग्राम बनाएँ है त। त्यो डी अर्बिटल बनाउँछु। डी अर्बिटलमा मैले कतिवटा इलेक्ट्रोन राख्नु पर्यो? 9वटा होइन र? 9वटा। अब यहाँ लिगान्डलाई पेरिङ गरेर राख्ने कि अनपेयर गरेर? जसरी राखे पनि उही त हो नि, जसरी राखे पनि एउटै कन्फिगुरेसन त बन्छ। जस्तो हेर त यहाँनिर 1 2 3 4 5 6 7 8 9, सुरुमै पेरिङ गरे पनि यही होइन र? मतलब कि लिगान्डको इफेक्टको कुनै मिनिङ हुँदैन यहाँ है। D9 configuration strong ligand भए पनि विक लिगान्ड भए पनि यही कन्फिगुरेसन बन्छ, ठिक छ। डी अर्बिटल यहाँनिर प्याक भयो, अनपेरिङ के अरे पेरिङ अनपेरिङको त कन्सेप्टै भएन यहाँनिर। अब हामीसँग छ यहाँनिर 4s, हामीसँग छ यहाँनिर 4p। Coordination number कति हो? 4। त्यो कोअर्डिनेसन नम्बर 4 हो भने हामीसँग दुईटा चोइस छ, sp3 र dsp2। dsp2 को कुनै उपाय देखिन्छ यहाँनिर?
dsp2 त प्याक छ सर।
छँदै छैन। डी अर्बिटल एभाइलेबल छँदै छैन। त्यो डी अर्बिटल एभाइलेबल भएन भने कुन हाइब्रिडाइजेसनमा जाने भयो भन्दाखेरि sp3 मा जाने भयो। sp3 मा गयो भने के बन्नु पर्यो?
टेट्राहेड्रल।
टेट्राहेड्रल बन्नु पर्यो। हो, यही प्रब्लम आयो। थ्योरिटिकली है त, थ्योरिटिकली के आउँछ भन्दाखेरि this complex should have tetrahedral shape. तर अल्टिमेटली कुनै पनि थ्योरी आइसकेपछि त एक्सपेरिमेन्टली भेरिफाइड हुनुपर्छ। एक्सपेरिमेन्टल है त, एक्सपेरिमेन्टल स्टडीले के देखायो भने कि यो कम्प्लेक्सको सेप टेट्राहेड्रल नभएर कस्तो सेप देखाइदियो त? स्क्वायर प्लानर हुन्छ भनेर देखाइदियो। कुरो मिलेन। यो भनेको चाहिँ थ्योरिटिकल यस्तो हुनुपर्ने, टेट्राहेड्रल हुनुपर्ने, तर एक्सपेरिमेन्टल स्टडीले देखाइदियो this complex has square planar shape, कुरो मिलेन। बल्ल साइन्टिस्टहरूले के गरे भन्दाखेरि कि थ्योरिटिकली जुन कन्सेप्ट के अरे हामी कन्सेप्ट यहाँ युज गर्दैछौँ त्यो त एक्सपेरिमेन्टली भेरिफाई भएन। त्यसो भए एक्सपेरिमेन्टल कुरा ट्रु हुन्छ, ट्रु त यो हो होइन र? ट्रु त्यसलाई मान्नु पर्यो, जुन एक्सपेरिमेन्टली जे हामी देख्दैछौँ त्यसलाई ट्रु मान्नु पर्यो, थ्योरिटिकली ट्रु हुने त कुरा भएन। त्यसको मतलब अब साइन्टिस्टहरूले के भन्यो भने कि यहाँनिर कपरले, मैले अस्तिदेखि भनिरहेको छु र, कपर पिरियडिक टेबलमा एउटा यस्तो एलिमेन्ट हो जसको नाम के राखेको थियौँ हामीले?
नालायक।
नालायक।
यहाँ पनि हेर, यहाँ पनि कुरो मिलेन क्या। कपरको हरेक ठाउँमा प्रब्लम छ क्या। यो कति इक्जाम्पल आइसक्यो नि हेर होइन र, सुरुदेखि हामी अहिलेसम्म कुरा गर्दैछौँ, यहाँ पनि कपरले रुल फलो गरेन हेर है त। त्यो हुनुपर्ने टेट्राहेड्रल अब भइदिन्छ अनि स्क्वायर प्लान चाहिँ कसरी त थ्योरिटिकल एक्सप्लेन त गर्नु पर्यो। त्यो थ्योरिटिकल एक्सप्लेन गर्नलाई साइन्टिस्टहरूले अब के गर्यो भन्दाखेरि जबरजस्ती हाइब्रिडाइजेसन युज गर्छन् हेर है त। अब यो भनेको अब साइन्टिस्टहरूले अब जे भनेको छ हामीले त्यही बुझ्ने हो। त्यहाँनिर के भनियो भने त्यसो भए स्क्वायर प्लानर बन्छ भने यो हाइब्रिडाइजेसन यसरी जानुपर्छ भने चाहिँ कसरी जानुपर्छ भन्दाखेरि डी अर्बिटल भयो, त्यसो भए यस्तो हुन्छ भन्छन् क्या। अब तर साइन्टिस्टहरूको कुरा के हो भने जे भने पनि त्यसको पछाडि केही न केही साइन्टिफिक एभिडेन्स चाहिँ हुन्छ क्या तिनीहरू, यत्तिकै जथाभावी भन्ने हो, गफ गर्ने होइन क्या तिनीहरूले। यस्तो हुन्छ भनेपछि त्यसको पछाडि कुनै न कुनै साइन्टिफिक लजिक हुन्छ। अब यहाँ हेर है त, उनीहरूले के भन्यो भने अब एक्सपेरिमेन्टली त मिलेन भनेपछि त्यसमा थ्योरिटिकल र एक्सपेरिमेन्टल कुरा त मिलाउनु पर्यो, त्यसो DSP2 मा जानु पर्यो है त। यो स्क्वायर प्लानर हाइब्रिडाइजेसन के अरे स्क्वायर प्लानर सेप हो भने त DSP2 हाइब्रिडाइजेसनमा जानु पर्यो। DSP2 कसरी गर्ने त? DSP2 जानलाई के हुन्छ? अब साइन्टिस्टहरूको एक्सप्लेनेसन के भयो भने कि यदि कपरले स्क्वायर प्लानर कम्प्लेक्स बनाउने हो भने त्यति बेला यो जुन इलेक्ट्रोन छ नि, यो इलेक्ट्रोनले के गर्छ भने कम्प्लेक्स बनाउनु भन्दा अगाडि यो ग्राउन्ड स्टेटबाट केमा जान्छ भन्दाखेरि एक्साइटेड स्टेटमा, त्यसलाई भन्ने गर्छ एक्साइटेड स्टेट। जब यो यस्तो एक्साइटेड स्टेट हामीले अहिलेसम्म युज गरेका थियौँ, कतै गरेका थियौँ? कहीँ गरेका थिएन। हो, यहाँ गर्नु पर्यो है त। त्यो एक्साइटेसनको मतलबै इलेक्ट्रोन लोवर इनर्जीबाट हायर इनर्जीमा जानु, चाहिँ अरू इलेक्ट्रोनसँग मतलब भएन।
यो जस्ताको त्यस्तै छ, यो पनि जस्ताको त्यस्तै, यो पनि जस्ताको त्यस्तै, यो पनि जस्ताको त्यस्तै। मात्रै यो जुन इलेक्ट्रोन छ नि, यो इलेक्ट्रोन है त, यो इलेक्ट्रोन भनेको एउटा डी अर्बिटल त चाहियो। स्क्वायर प्लानर यदि सेप बनाउनु छ भने त स्क्वायर प्लानर सेपको लागि त एउटै उपाय भनेको DsP2 हाइब्रिडाइजेसनमा जानु पर्यो र DsP2 मा जानलाई त डी अर्बिटल त खाली गर्नु पर्यो। साइन्टिस्टहरूले के भने भने कि कपरले एज युजुअल कम्प्लेक्स बनाउँदैन, किनकि यो भनेको नालायक एलिमेन्ट हो, यसले अलिकति कुरो बिगार्छ। के गर्छ भने पहिला यो एक्साइटेड स्टेटमा जान्छ र एक्साइटेड स्टेटमा गएर यहाँको इलेक्ट्रोन कहाँ पठाइदियो हेर त, यहाँनिर पठाइदियो, यहाँनिर हेर है, लास्ट यहाँनिर आयो, यहाँ इलेक्ट्रोन आइपुग्यो। यहाँ आइसकेपछि अब यो अर्बिटल त खाली भयो, यो अर्बिटल खाली भएपछि अनि बल्ल यहाँदेखि यहाँसम्म है त, अब बल्ल कुन हाइब्रिडाइजेसनमा जान पायो? DsP2 hybridization है। चाहिँ कपरले बनाउने जुन यो टेट्रामाइन कपर छ यसरी बन्छ भनेर साइन्टिस्टहरूले एक्सप्लेनेसन दिए। चाहिँ के एक्सप्लेनेसन दिए भने स्क्वायर प्लानर सेप हो, एक्सपेरिमेन्टल एभिडेन्स त्यही देखियो, स्क्वायर प्लानरको लागि DsP2 मा जानु पर्यो, DsP2 को लागि डी अर्बिटल खाली बनाउनु पर्यो। चाहिँ कपरले के गर्छ अरे भन्दाखेरि कपर एक्साइट स्टेटमा जान्छ, जबकि यस्तो एक्साइट स्टेट हामीले आजसम्म कुनै पनि इक्जाम्पलमा हेरेको छैन, यही एउटा एक्सेप्सन हो क्या यो है त। चाहिँ कपरले पहिला के गर्छ, एउटा जुन अनपेड इलेक्ट्रोन छ नि डी अर्बिटलमा, त्यसलाई एक्साइट गरेर पी अर्बिटलमा पठाइदिन्छ। पी अर्बिटलमा पठाइसकेपछि अनि के भयो त, डी अर्बिटल खाली भयो, DsP2 hybridization जान पायो, अनि बल्ल यो कुन सेप बन्छ भन्दाखेरि स्क्वायर प्लानर सेप बन्छ हो। यो यस्तो एक्सप्लेनेसन है त, यो एउटा एक्सेप्सन है त। मैले जस्ट के भन्दै भन्दाखेरि केही एक्सेप्सनहरू हामीसँग छ, रुल त रुल छँदैछ। त्यो कपरको केसमा चाहिँ जहाँ जहाँ कपर आउँछ त्यहाँ त्यहाँ के न केही के न केही के न केही एक्सेप्सन आउँछ है। ल, त्यो भयो टेट्रामाइन कपरको कुरा है त, एक्सेप्सनल इक्जाम्पल है। अरू यस्ता कुरा एक्साइटेड स्टेटका कुराहरू हामीले कहीँ पनि गर्नु पर्दैन, यही एउटा एक्सेप्सन है त। यो भनेको आजभन्दा मैले अस्ति हिजो पनि भनेको थिएँ, 20-25 वर्षै भयो होला यो सोधेको, त्यसपछि यो क्वेसन सोधेन, सोध्दैन क्या तिमीहरूलाई है। ढुक्क भयो यस्ता अप्ठ्यारा क्वेसनहरू, यो चाहिने नचाहिने एक्सेप्सनल कुराहरू एक दुईवटा कुनै कुनै 200वटामा दुई चारवटा होला होइन, त्यसको लागि अब हामी प्रिपेयर हुने कुरा त भएन नि त। दुई चारवटा क्वेसन तिमीलाई यस्तो सोधिदिन्छ भन्ने बित्तिकै भइभरको पढ्न थाल्ने होइन, त्यो सोधिरहेको छ, हामी छोडिरहेको छौँ, ठिक छ ठिक छ। दुई चारवटा कुरा इन्क्लुड गरौँ बुझ्नको लागि, त्यो भित्र पऱ्यो भने ठिकै छ, परेन भने पनि don't worry है। त्यो दुई चार पाँचवटा क्वेसनको लागि दिमाग खराब नगर्ने। ल, त्यसपछि हिजो फेरि एकजनाले सोध्यो फेरोसिन, फेरोसिन है। फेरोसिन भनेको चाहिँ एक्चुअली अर्ग्यानोमेटालिकमा छ यो भनी सोधिहाल्यो, अलिकति भनिदिउँ म। तर यसलाई भन्छ के भन्दा यो अर्ग्यानोमेटालिक कम्पाउन्ड हो, यो अर्ग्यानोमेटालिक कम्पाउन्ड है त। अर्ग्यानोमेटालिक कम्पाउन्डको पनि थुप्रै क्लासिफिकेसन छ, त्यसमध्ये यो चाहिँ के हो भन्दा यसलाई भन्ने गर्छ स्यान्डविच कम्पाउन्ड भन्ने गर्छ क्या। यो चाहिँ नाम सम्झिराख्नु है, यो स्यान्डविच, WI which sandwich. बोक्सीको स्पेलिङ चाहिँ के हो? WITCH हो।
हजुर।
WITCH।
यो बोक्सीको स्पेलिङ भयो?
हो।
Which भनेपछि सी चाहिँ हुँदैन के अरे, यो बोक्सी चाहिँ होइन, यो स्यान्डविचको स्पेलिङ मिलेको छ?
WICH।
WI ए CH हो।
हुँदैन सर।
ल, हामीले खाने स्यान्डविच हो यो। ल, यो भनेको स्यान्डविच कम्पाउन्ड भन्ने गर्छ है कसलाई, स्यान्डविच कम्पाउन्ड। कहिलेकाहीँ यसलाई मेटालोसिन पनि भनिदिन्छ, मेटालोसिन है त। अब यसलाई अर्ग्यानोमेटालिक कम्पाउन्ड त हो नै, स्यान्डविच कम्पाउन्ड पनि भन्ने गर्छ, मेटालोसिन पनि भन्ने गर्छ। त्यो फेरोसिन एक्चुअली के हो भने एउटा आइरन हुन्छ अनि अर्को एउटा लिग्यान्ड हुन्छ यहाँनिर, त्यो भनेको चाहिँ कस्तो हो भने C5H5 भन्ने ग्रुप हुन्छ क्या यहाँनिर, अनि यो होल टू हुन्छ यहाँनिर। सो एउटा आइरनसँग C5H5 यसलाई भन्ने गर्छ साइक्लोपेन्टाडाइइनाइल, साइक्लोपेन्टा डाइइनाइल है। यस्तो यस्तो हो क्या यो। अहिले फेरि स्ट्रक्चर पनि बनाउँदैछु म, अलिक राम्रो भएन हो यो। यस्तो कम्पाउन्ड हेर है, यहाँ नेगेटिभ चार्ज हुन्छ, यो यस्तो हो, यो यहाँ ठ्याक्कै बेन्जिन जस्तो यस्तो हुन्छ यो। यसको नाम हो C5H5 whole two भयो।
साइक्लोपेन्टा डाइनाइल ग्रुप भन्ने गर्छ, फिनाइल भने जस्तै डाइनाइल है त। त्यस्तो यसको स्ट्रक्चर कस्तो हुन्छ भने नि, यस्तो यो यहीँ बनाइदिन्छु है त म। त्यो एउटा दुईटा नेगेटिभ हुन्छ अनि दुईटा नेगेटिभले आइरन, यो आइरन एक्चुअली यहाँ +2 अक्सिडेसन स्टेटमा हुन्छ है, +2मा यो आफै नेगेटिभ भयो नि त। यो दुईटा नेगेटिभलाई ब्यालेन्स दुईटा पोजिटिभ चार्ज हुनु पऱ्यो, ओभरअल भनेको चार्जलेस हुन्छ। यो कम्प्लेक्स होइन, यो कम्प्लेक्स भन्दा पनि अर्ग्यानोमेटालिक हो। किन अर्ग्यानोमेटालिक हो भने आइरन कोसँग बोन्डेड छ र त, आइरन कोसँग बोन्डेड छ? अर्ग्यानिक ग्रुपसँग, कार्बनसँग। जहिले पनि अर्ग्यानोमेटालिक कम्पाउन्ड भनेको मेटल टु कार्बन बोन्ड हुनु पऱ्यो नि त। मेटल टु कार्बन बोन्ड भयो भने त्यसलाई अर्ग्यानोमेटालिक कम्पाउन्ड भन्छ, तिमीले पढेको होला है। यहाँनिर यो भयो। अब यहाँबाट के हुन्छ भने आइरन यस्तो हुन्छ अरे, आइरन है, फेरि तल यस्तो एउटा ग्रुप हुन्छ क्या, यो अर्को पनि यस्तो ग्रुप सेम माथि जस्तै है त, यस्तो यो हो। त्यो कम्पाउन्डलाई भन्ने गर्छ फेरोसिन है त। त्यो स्यान्डविच किन भन्ने थाहा भयो? स्यान्डविच माथि एउटा पाउरोटी, यो तल भनेको अर्को पाउरोटी, यो बिचमा भनेको चाहिँ के आएर बस्थ्यो, त्यो मसलाहरू के के राखेको हुन्छ नि, टोमेटो सोमेटो के के हो त्यो। यो यसलाई चाहिँ मेटालोसिन पनि भन्ने गर्छ, स्यान्डविच कम्पाउन्ड पनि भन्ने गर्छ है त। अनि यो भनेको चाहिँ अर्ग्यानोमेटालिक कम्पाउन्ड त हो नि। So which of the following is meta के अरे फेरोसिन भनेर सोधे हो, त्यस्तै लाग्छ मलाई हो।
हो सर, त्यही मात्र सोधे हो, फेरोसिन।
फेरोसिन is भनेर
त्यही भनेको कि क्वेसन सजिलो हुन्छ क्या, अब नआउने बेलासम्म त गाह्रो भएर त्यो त हाम्रो कोर्समा हो क्या, तर प्रायः जसो बुकले लेखेको छैन कि कुराहरू। त्यो खास अर्ग्यानोमेटालिक कम्पाउन्डको क्लासिफिकेसन भित्र आउँछ क्या यो है। तिमीले त्यो पढ्ने बेलामा सरले अर्ग्यानिकमा आउँछ यो, अर्ग्यानिकमा तिमीहरूले यो पढ्दाखेरि चाहिँ क्लासिफिकेसनमा आउँछ यो, कतै न कतै आउँछ होला है। फेरोसिन हो यो। ल ल, अरू केही छ भने भन। ल, मैले भन्ने कुरा यति हो।
सक्यो सर।
हजुर।
यो कम्प्लेक्सको स्टेबिलिटीहरू के त्यो अर्डर?
नो नो नो, छैन छैन छैन।
सर।
हजुर।
सर, हजुरको नोट मात्र पढे हुन्छ जस्तो लाग्यो सर मलाई मेटलको।
होइन, यस्तो हो कि हामीलाई जति चाहिने हो त्यति मैले कोर्सभन्दा धेरै बाहिर चाहिँ गएको छैन, कहीँ कहीँ चाहिने
कोर्समा भएको जति सबै छ सर, झन् एक्स्ट्रा छ कि हजुरको नोट।
चाहिने नै त्यति हो क्या। मैले भने दुई चारवटा क्वेसन आयो भने छोडिदेऊ न, किन टाउको दुखाउँछ? र तिमीले यसो यसो आफूले टेस्ट गर्ने क्या। जस्तै ल ट्रान्जिसन मेटल, ल ट्रान्जिसन मेटल मैले फर इक्जाम्पल कुनै पनि टिचरले पढायो होइन, कोर्सको कुरा भयो, त्यो कुनै पनि 2, 4, 5 वर्षको क्वेसन पल्टाउ, अगाडि राख है त। कोही कोर्सभन्दा बाहिर कतिवटा सोधेको छ हेर न एकचोटि, मोटामोटी कोर्स त थाहा भइसक्यो नि त तिमीहरूलाई, थाहा छैन र? जुलोजी, बोटनी, फिजिक्स, केमिस्ट्री मोटामोटी त थाहा छ कति छ भन्ने कोर्स भन्ने कुरा। एकचोटि कुनै पनि वर्षको क्वेसन अगाडि राख्ने है त। अनि कतिवटा कोर्स के अरे सिलेबसभन्दा बाहिर चाहिँ टेस्ट गर्ने, दुई तिनवटा भन्दा बढी तिमीले भेट्दैनौ क्या, हो कि होइन?
Yes sir, yes.
हो, त्यो कोर्सभन्दा बाहिरले किन टाउको दुखाउने? कोर्स तयारी गर न, कोर्स कन्फिडेन्ट हुनु पर्यो। एकचोटि पढेर हुन्छ यो? कम्तीमा पाँचचोटि रिभिजन गर्नुपर्छ। कम्तीमा पाँचचोटि रिभिजन नभएसम्म त्यो कन्फिडेन्ट डेभलप हुँदै हुँदैन। सो तिमीहरू नयाँ कुरा पढ्ने भन्दा पनि पहिला के गर, रिभिजनमा जाऊ, रिभिजनमा जाऊ, रिभिजनमा जाऊ। त्यसपछि सब सक्यो, केही पढ्न बाँकी छैन, एक्स्ट्रा पढ न जति पढ्न मन लाग्छ। बुझ्यो कुरो? ल, चाहिँ के गर्नु पर्यो भने अब हामीसँग टन्नै टाइम छ, म पनि बिचमा फेरि आउँछु नि, त्यो कहाँ म सिधै र। अब यो कोर्स अहिलेसम्मलाई हामी ट्रान्जिसन मेटलसम्म सिध्यायौँ, फेरि क्लास फेरि मेरो पछि कन्टिन्यू गरौँला है। अहिले ब्रेक लिन्छु म, अलिकति मेरो काम पनि छ। चाहिँ के गर्ने भन्दाखेरि राम्रोसँग पढ्ने, क्वेसन के अराइज भयो भने लेखिराख्ने, बिर्सिन्छ क्या फेरि पढ्दै पढ्दै गयो, कुनै कन्फ्युजन भयो त्यही जहाँ पढेको छ त्यही क्वेसन लेख क्या, यो कुरा बुझेन फेरि नेक्स्ट क्लासमा हामी फेरि डिस्कस गरौँला। पढ्दै जाने, पढ्दै जाने, गर्दै जाने। अनि के हुन्छ भने रिभिजन गर्यो भने एकचोटि पढ्दा नबुझेको कुरा अर्कोचोटि आफै बुझिरहन्छ क्या। धेरैचोटि हुन्छ यस्तो कुरा, एकचोटि पढ्यो बुझेन, अर्कोचोटि पढ्दा आफै बुझिन्छ। त्यो किन बुझिन्छ भने तिम्रो अर्को कन्सेप्टले काम गरिरहन्छ क्या त्यहाँनिर है। त्यो रिभिजन सबभन्दा एउटा गुरु मन्त्र तिमीहरूको के हो? रिभिजन है। रिभिजन पुगेन भने कुरा मिल्दैन है। यो पढ्दै जाऊ, के कोही छ भने फेरि हामी क्वाड पनि गर्छौँ है त। क्वाड पनि दुई तिनवटा क्लास त क्वाडको पनि लिन्छु नि त मैले, त्यो क्वाड पनि गरौँला, फेरि डिस्कस गरौँला है। सँगसँगै सबै गर्छौँ हामी।
कोर्स सकेपछि क्वाड गराउनुहुन्छ सर?
होइन, क्वाडको बिचमा गरौँला। क्वाड त के भयो, त्यो टाइम धेरै छ। तिमीलाई यो टाइम किन दिएको भने अहिले क्वाड गराउँदाखेरि इफेक्टिभ हुँदैन, जबसम्म तिमीले दुई तिनचोटि पढिसक्दैनौ नि त्यति बेलासम्म क्वाड गराउनुको मिनिङै छैन।
अहिले यताबाट
सर, अहिले नगराउनु, पछि
सर।
हजुर।
15-20 दिनपछि।
यहाँकै एउटा क्वेसन थियो होइन, which complex has square planar structure, अनि त्यसमा चाहिँ एन्सर टेट्रासाइनोनिकलेट सेकेन्ड आयन थियो होइन। अनि अर्को क्वेसन छ, त्यसमा चाहिँ which has tetrahedral geometry, अनि त्यसमा पनि त्यही छ एन्सर, मिल्या हो?
स्क्वायर प्लानरमा टेट्रा साइनाइड वाला त ठिक छ, अर्को के भन्यो?
अनि अर्को टेट्राहेड्रल जियोमेट्री छ, अनि त्यसमा पनि त्यही छ।
अनि एउटै कम्पाउन्डको टेट्राहेड्रल स्क्वायर प्लानर कसरी हुन्छ त? एन यो त हामीले पढेकै होइन र, यो त हाम्रो भर्खरै
त्यही भएर मिस्टेक भनेर भने।
यो त ठाडै मिस्टेक भइहाल्यो। यो त कुनै पनि हालतमा टेट्राहेड्रल हुँदैन, अलवेज स्क्वायर प्लानर हो। ल त तिमीहरूको काम सुन यहाँ, तिमीहरूको काम के अब भयो भने पहिला रिभिजन गर्ने, दुईचोटि तिनचोटि पढ्ने, क्वेसन पनि कलेक्सन। यो क्वाडमा चाहिँ मैले खास मेरो क्वेसन हाल्दिनँ हेर, पोहोर साल पनि मैले स्टुडेन्टहरूबाटै क्वेसन लिएर क्वाड गराएको है त। मेरो क्वेसन मलाई के आउँदै आउँछ आउँदैन इम्पोर्टेन्ट, तिमीहरूलाई के आउँदैन भन्ने कुरा इम्पोर्टेन्ट हो नि त है। क्वेसन कलेक्सन गर्दै जाऊ, अब चाहिँ पहिला थ्योरी पढ, थ्योरी पढेर अब्जेक्टिभमा जाऊ, जे चाहिँ आउँदैन त्यो टिप्दै जाऊ, अनि फोटो खिच्दै गए पनि हुन्छ, अनि मेरो मेलमा पठाउँदै जाऊ है। म त्यसलाई कलेक्सन गरिरहेको छु र त्यसैलाई हामी क्वाडमा डिस्कसन गरौँ है।
सर।
हजुर।
AgCl dissolves in excess KCN solution to give the complex compound KAgCN2. यो सिलेबसमा है।
पख मलाई भन त, अहिले बुझेन मैले कुरा।
AgCl dissolves in Cl dissolves in excess KCN solution
AG Cl KCN solution
to gives KAgCN2.
के
AgCN2.
यसमा के क्वेसन चाहिँ के हो त?
होइन, यो के दिन्छ भन्ने हो।
अनि यो त सिम्पली के हो भने यो भनेको चाहिँ कि त्यहाँ के भन्न खोजे होला भने यो सिम्पल सल्ट हो, यो पनि सिम्पल सल्ट हो, सिम्पल सिम्पल मिलेर कम्प्लेक्स सल्ट बन्दैछ मात्रै भन्न खोजे, अरू के पनि भन्न खोजेको होइन।
अनि त्यो सिएन को साटो सिएल हुन्छ कि नै नि?
ए यहाँ पख, यहाँ यति बेला एजिसिएन होला नि त यहाँनिर।
सिएनै भने मैले।
यहाँ सिएल
ए होइन, एजिसिएल हो।
है, एजिसिएल अनि
प्लस केसिएन। केसिएन।
अनि क्लोरिन चाहिँ कहाँ छ त खोइ त?
एजीमा हा त्यो रिएक्ट त नि यहाँ प्रडक्टमा छैन।
पख है त, ब्यालेन्स गरौँ त, ब्यालेन्स गर्दा आउँछ कि पख है त। रियाक्सनहरू नि ब्यालेन्स गर्यो भने थाहा हुन्छ कि कहिलेकाहीँ। पख पहिला ब्यालेन्स गरेँ, 2 छ भनेपछि मैले यहाँनिर 2 भयो है, त्यहाँ मैले 2 राख्नु पर्यो है। 2 राखेँ भने पहिलो कुरा यो पख है, पहिला चार्ज ब्यालेन्स गरेँ, 2 भयो, 2 ल्यायो, चार्ज त ब्यालेन्स दुईवटा, अनि यो दुईवटा माइनस चार्ज त ब्यालेन्स भयो। त्यसपछि यहाँ 2 राखेपछि पोटासियम पनि दुईवटा भयो हो। पख कुरा मिल्यो नि त। अब यस्तो चार्ज जहिले पनि रियाक्सन लेख्दाखेरि ब्यालेन्स गर्यो भने के बाई प्रोडक्ट आउँछ कि भन्ने कुरा थाहा हुन्छ। त्यो साइनाइड दुईवटा, साइनाइड दुईवटा ब्यालेन्स गरेँ मैले, सिल्भर एउटा, सिल्भर एउटा, अब के ब्यालेन्स भएन हेर त।
क्लोरिन।
यो दुईवटा हेर न, दुईवटा ब्यालेन्स छ, यो पोटासियम त्यहाँ दुईवटा छ, एउटा छ, क्लोरिन भनेको केसिएल पनि बन्दो रहेछ क्या यहाँनिर, ब्यालेन्स भइहाल्यो नि।
जुन स्ट्रङ छ त्यही बन्ने हो।
के छ, के बन्ने हो?
त्यो जुन लिगेन्ड स्ट्रङ छ त्यही कम्प्लेक्समा के?
होइन, ब्यालेन्स होइन, यो भनेको चाहिँ यहाँ कम्प्लेक्स बन्ने भनेको चाहिँ यो चाहिँ यो के अरे साइनाइड जुन छ नि, साइनाइड स्ट्रङ लिग्यान्ड हो जहिले पनि, विक लिग्यान्ड भन्दा स्ट्रङ लिग्यान्डमा कम्प्लेक्स बनाउने एबिलिटी हाई हुन्छ जहिले पनि।
त्यही भनेको सर। अनि के the solubility of AgCN in the water increases on addition of KCN.
ए क्वेसन होइन, यही
यो होइन,
यही यस्तै त भयो नि। यो एजिसिएल भनेको पनि त यो भनेको त एजिसिएल पनि त यो भनेको त पिपिटी, व्हाइट पिपिटी होइन र यो?
हो।
अनि यो हालेपछि कम्प्लेक्स बनेर सोल्युबल हुने त हो नि। त्यस्तै क्वेसन त हो नि। के हुन्छ भने
होइन, क्वेसनमा एजिसिएन भने अनि त्यो सिएन धेरै हालेपछि त कमन आयन इफेक्ट हुनुपर्ने होइन भनेको।
तिमीले भनेको के के हाल्यो रे भन त?
एजिसिएन र केसिएन।
पक पक, एजिसिएन अनि
केसिएन।
केसिएन।
अनि सोलुबिलिटी इन्क्रिज भयो भने केसिएल होइन सर, सिएन।
ए सिएन।
अनि सोलुबिलिटी इन्क्रिज भयो भने
कसको सोलुबिलिटी?
त्यो प्रडक्टको होइन, एजिसिएन को।
यसको भनेको यसलाई योसँग रियाक्सन गराउँदाखेरि यसको चाहिँ सोल्युबिलिटी के हुन्छ अरे?
बढ्यो।
अनि कमन आयन इफेक्ट भयो भने त सोल्युबिलिटी झन् घट्नु पर्ने होइन र?
हो त नि।
हो त यहाँनिर त्यो होइन के कुरा। सोल्युबिलिटी प्रोडक्टको कुराहरू भनेको चाहिँ स्ट्रङ विक इलेक्ट्रोलाइटमा हुन्छ क्या। त्यो त पढ्यो होला नि त तिमीहरूले।
हो, यो नि विक त हो नि।
कुन चाहिँ? अनि एजिसिएन, सुन्नु न, एजिसिएन भनेको त पिपिटी हो कि पिपिटी, व्हाइट पिपिटी हो त सोल्युबलै हुँदैन, कहाँ विक इलेक्ट्रोलाइट हुनु यो? जस्तो एजिसिएलको व्हाइट पिपिटी हुन्छ, यो सेम यो दाजुभाइ हो यिनीहरू, यो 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 दाजुभाइ हो। त्यही भएर यो सिएल र सिएनलाई स्युडो हेलाइड भन्छ नि, स्युडो हेलाइड। जुन प्रोपर्टी क्लोराइडको हुन्छ त्यही प्रोपर्टी साइनाइडको पनि हुन्छ, स्युडो हेलाइड। जसरी यसको व्हाइट पिपिटी बन्छ नि, यसको पनि व्हाइट पिपिटी बन्छ, यसको पनि व्हाइट पिपिटी हो। कहाँको विक इलेक्ट्रोलाइट हुने? यो त डिजल्भै हुँदैन त कसरी विक इलेक्ट्रोलाइट हुन्छ? यो डिजल्भै हुँदैन। अर्को कुरा पोटासियम साइनाइड फेरि स्ट्रङ इलेक्ट्रोलाइट हो, यो त हाइली सोल्युबल हो फेरि यो त्यो कुरै। अनि कमन एन्ड इफेक्ट कसरी हुन्छ त यहाँनिर? सोल्युबिलिटी किन इन्क्रिज भयो भने यो यसको कारणले गर्दा क्या, यसको कारण कम्प्लेक्स बन्यो, त्यसको कारणले। यो त कम्प्लिटली इन्सोल्युबल हो। एजिसिएन भनेको अलमोस्ट इन्सोल्युबलै हो। त केसिएन हालेपछि के भयो भने कम्प्लेक्स बन्छ यहाँनिर केएजिसिएन होल टू। यो कम्प्लेक्स फर्मेसनले गर्दाखेरि सोल्युबिलिटी के भयो? इन्क्रिज भएको। बुझ्यौ?
बुझेँ सर।
ल ल, अवश्य गर। तिमीहरूले अब पढ्दै जाँदाखेरि चाहिँ के गर्ने भने पढ्दै जाने, पढ्दै जाने, अनि जे जे कुराहरू क्वेसन दिमागमा आउँछ त्यो टिप्दै जाने, लेख्दै जाने है। अब यसरी यसरी खुदाखुदी गर्नुभन्दा नि सबै टिप्दै जाने। मोस्ट प्रोभाबिलिटी के हुन्छ भने तिमीले रिभिजन गर्दाखेरि यदि फर इक्जाम्पल तिमीले 25वटा क्वेसन टिपेको छ भने 20वटा क्वेसन आफै सल्भ हुन्छ in the process of रिभिजनहरू। सुरुमा नआएको कुरा रिभिजन गर्ने बेलामा आफै सल्भ हुन्छ। भयो ठिकै छ, भएन भने मलाई त्यो क्वेसन चाहिँ पठाऊ है त, त्यसलाई म क्वाडमा राख्छु। त्यो क्वाडबाट मैले क्वेसन दिने भन्दा पनि है त तिमीले पढ्ने, नबुझेको के अरे केही क्वेसनहरू आएन अथवा केही कन्सेप्ट क्लियर भएन भने टिपिराख्ने। हामी फेरि जब पछि कन्टिन्यू गर्छौँ नि कोर्स हो, त्यति बेला त्यसलाई फेरि हामी त्यसलाई कन्टिन्यू गरौँ है। ल।
हुन्छ सर।
साइनाइड
कहिलेसम्म हुन्छ क्वाड?
यो अहिलेलाई सिधै अहिले कति म नन मेटलमा राई सरसँग कुरा गर्छु म। अलिक के दुई चारवटा टपिक के के हुन्छ, नन मेटल पनि अलिअलि लिइदिनुपर्छ भन्नुभएको थियो राई सरले, त्यो अलिक पछि ल्याउँला, टाइम छ नि त अहिले। अब पढेको कुरा रिभिजन गर न पहिला। र मलाई के सजिलो हुन्छ, तिमीले मेटल राम्रोसँग पढ्यो भने मलाई यता उता नन मेटलमा सजिलो हुन्छ क्या फेरि, किन उही रियाक्सन पढ्ने हो फेरि, उही नाइट्रिक एसिड, उही सल्फ्युरिक एसिड, उही अमोनिया, उही होइन कुरो फेरि।
सर हजुरले पढाउनुहुन्छ नन मेटल?
सबै त होइन, कि दुई चारवटा टपिक हेरौँ ल।
सर, धेरै जसो कम्पाउन्डमा के जस्तै त्यो फोस्फोरसहरूले चाहिँ त आफ्नो हाइएस्ट कोभ्यालेन्सीमा बस्न खोज्ने हो।
होइन, हाइएस्ट कोभ्यालेन्सीमा यस्तो हुन्छ, हाइएस्ट कोभ्यालेन्सीमा हाइएस्ट अक्सिडेसन स्टेट हुन्छ होइन। र त्यति बेला भनेको यदि कुनै पनि कम्पाउन्ड जति हायर अक्सिडेसनमा गयो नि त्यति लेस स्टेबल हुन जान्छ हेर। प्राय कम्पाउन्डहरू हाइएस्ट कोअर्डिनेसन नम्बरमा चाहिँ बस्न खोज्छ, कम्प्लेक्समा चाहिँ फेरि कम्प्लेक्समा चाहिँ हाइएस्ट कोअर्डिनेसन नम्बरमा बस्न खोज्छ। त्यतापट्टि simple inorganic organic मलिकुलमा जति हायर अक्सिडेसन भयो त्यति लेस स्टेबल हुन्छ। बुझ्यो नि कुरो?
बुझेँ सर।
जस्तो कि केएमएनओ4 हाइएस्ट अक्सिडेसन अनस्टेबल भएको होइन त?
हो।
IF7, I भनेको के अरे 7 अक्सिडेसनमा छ, त्यो पनि अनस्टेबल हुन्छ। जति जति हायर अक्सिडेसन भयो त्यति त्यति त्यो लेस स्टेबल हुन्छ। तर कम्प्लेक्समा चाहिँ हायर कोअर्डिनेसन नम्बरमा चाहिँ बढी स्टेबल हुन्छ है।
हजुर।
ल
न त्यो अक्सी एसिडमा चाहिँ त्यो सल्भ गर्दा त्यो लुइस स्ट्रक्चर बनाउँदा चाहिँ हाइएस्ट अक्सी के अरे हाइएस्ट कोभ्यालेन्सी राखेर सल्भ हुन्थ्यो कि?
अनि त्यो त स्टेबिलिटी भन्ने कुरा त एउटैमा डिपेन्ड गर्दैन नि त, धेरै कुरामा डिपेन्ड गर्छ। तर इन जनरल हायर अक्सिडेसन स्टेटमा बन्ने कम्पाउन्डहरू जनरल स्टेबल हुँदै हुँदैन। चाहिँ कहाँ पठाउने? मेरो मेलमा पठाउने है। कुनै क्वेसन पठाउनु छ मलाई पठाउँदै जाऊ, म त्यसलाई सेभ गर्दै जान्छु अनि क्वाडमा त्यसलाई एकैचोटि राखौँला।
सर।
हजुर।
सर त्यो एकचोटि सुनेको थिएँ कि त्यो हाम्रो कोइला हुन्छ नि सर, चारकोल, त्यसलाई सर जमिन एकदम भित्र होइन अन्डरग्राउन्ड राख्यो भने लाइक अब धेरै पछि त्यो डायमन्ड बन्छ सर, त्यो के के हो भनिदिनु न यसो।
पख है, gmail.com। ल, यो मेल मेरो यो मेलमा पठाउँदै जानु, म त्यसलाई सेभ गर्दै जान्छु अनि यसलाई हामी पछि फेरि डिस्कस गरौँ है। ल, के अरे कोइलालाई भित्र राख्यो भने के हुन्छ भने?
त्यो डायमन्डमा फर्म हुन्छ, धेरै टाइम लाग्छ तर होइन।
त्यो जमिन मुनि चाहिँ त्यो भनेको चाहिँ ल्याबमा पनि गर्न मिल्छ। माइकल ज्याक्सन जब मर्यो नि, माइकल ज्याक्सनको कपाल खौरेर त्यसलाई बालेर डायमन्ड बनाएको छ साइन्टिस्टहरूले, त्यसको नामै राखेको छ मेमोरी डायमन्ड भनेर।
मिल्छ त्यो, नमिल्ने नेचरमा जुन डायमन्ड बन्यो त्यसरी त बनेको हो नि, होइन र? हाई टेम्परेचर हाई प्रेसरमा कार्बन नै कन्भर्ट हुन्छ डायमन्डमा, त्यो नहुने भन्ने त कुरै भएन, बन्ने त्यही प्रोसेस हो नि। तर नेचरमा जुन प्रोसेस हुन्छ त्यो कुरा हामी ल्याबमा पनि गर्न सक्छौँ, टाइम बढी लाग्छ, बढी पैसा खर्च हुन्छ होइन, तर आर्टिफिसियल डायमन्ड पनि त हुन्छ नि, बन्छ, बन्ने तरिकै त्यही हो त्यो है।
सर।
हजुर।
मैले के यहाँ बुकमा "higher oxidation states are stable with highly electronegative elements" भनेर देखाएको थिएँ, अनि KMnO4 चाहिँ स्टेबल हुँदैन, अनस्टेबल हुन्छ।
अनि KMnO4 unstable त कुरा त गरिसक्यौ त हामीले।
होइन, अनि फेरि त्यसमा के अरे हाई स्टेट भए पनि उता अक्सिजनसँग बोन्डेड भएर बसा हुन्छ नि त, अनि त्यही भएर स्टेबल हुन्छ भन्ने स्टेटमेन्ट छ क्या यहाँ।
हाइली इलेक्ट्रोनेगेटिभ होइन कि त्यो हाइली इलेक्ट्रोनेगेटिभ भन्दा पनि स्मल साइजको कुरा हो क्या त्यो। हाइली स्टेबल त्यसलाई त्यो फर्ममा लेखे पनि त्यसको कुरा अर्कै छ। हेर, जस्तो फर इक्जाम्पल सल्फरमा नि SF6 चाहिँ फेरि हुन्छ, तर SI6 बन्दैन फेरि। हेर, बुझ्यौ नि? यो हाइली इलेक्ट्रोनेगेटिभ त भन्छौँ हामीले, तर एक्चुअली इलेक्ट्रोनेगेटिभिटीको रुल हो त यो एक्जिस्ट हो, यो डज not exist. चाहिँ किन यस्तो हुन्छ भने सल्फर भयो, त्यो सल्फरको वरिपरि एउटा फ्लोरिन, दुईटा फ्लोरिन, तिनवटा फ्लोरिन, चारवटा फ्लोरिन, पाँचवटा फ्लोरिन, छवटा फ्लोरिन हटायो, किनकि सानो हुन्छ फ्लोरिन। तर यही सल्फरको वरिपरि आयोडिन चाहिँ छवटा कसरी हटाउने ल भन त? हटाउन सक्छौ तिमीले? छवटा बन्न सक्छ? पोसिबल छ?
छैन।
हो, त्यो एक्चुअली यो कुरा इलेक्ट्रोनेगेटिभिटीको नि कुरा कसको? साइजको, बुझ्यौ? त्यो मैले भने नि, अब हाइली इलेक्ट्रोनेगेटिभ भयो भने साइज सानो हुन्छ। त्यो एउटा फ्लोरिनको वरिपरि छवटा फ्लोरिन हटाउन सक्ने भयो, फ्लोरिन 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 हटाउँछ, यसरी हटायो। तर एउटा यसको सल्फरको आयोडिन त धेरै ठुलो हो नि त, आयोडिन धेरै ठुलो भएपछि त छवटा त कुनै पनि हालतमा हटाउँदैन हो। त्यस कारणले यस्तो कम्पाउन्डहरू बन्दैन। त्यो रुल के बनायो भने कि हायर अक्सिडेसन स्टेटमा जानलाई कस्तो इलिमेन्ट हुनुपर्छ भन्यो? कस्तो एलिमेन्ट हुनुपर्छ?
Small size.
तिमीले भनेको चाहिँ के हुनुपर्छ अरे? हाइली इलेक्ट्रोनेगेटिभ भनेको होइन त?
ए, हाइली इलेक्ट्रोनेगेटिभ लाइक फ्लोरिन र अक्सिजन छ।
त्यो कारण के रहेछ त? कुरा इलेक्ट्रोनेगेटिभिटीको होइन रहेछ, कुरा कसको रहेछ?
साइजको।
हो, कुरा साइजको हो क्या एक्चुअली, किनकि इलेक्ट्रोनेगेटिभिटी हाई भयो भने त साइज पनि स्मल हुन्छ नि, हुँदैन र?
हुन्छ, भनेपछि त्यो म्याङ्गानिजसँग बोन्डेड हुने अक्सिजनको साइज ठुलो भयो भन्नु पर्यो।
हो, त्यही हो।
अनि यो साइनाइड आयन चाहिँ स्ट्रङ फिल्ड लिग्यान्ड कुन फ्याक्टले गर्दा भन्ने क्वेसन थियो कि यहाँ।
कुन फ्याक्टरले गर्दा? पाई एसिड लिग्यान्ड भएर हो।
यहाँ स्युडो हेलाइड भन्ने छ एन्सर।
होइन, कहाँ सिउडोसँग के मिनिङै छैन नि। कम्प्लेक्ससँग स्युडो हेलाइडको के रिलेसन? त्यो मामा भान्जाको पनि रिलेसन छैन त्यहाँ।
सर।
पाई एसिड लिग्यान्ड हुन्छ, इलेक्ट्रोनेगेटिभिटीको कुरा तर सबैभन्दा सिग्मा डोनर पाई एक्सेप्टर भन्नेहरू छ क्या। हायर लेभलमा पढाउँछौँ हामीले, सिग्मा डोनर हो कि पाई एक्सेप्टर हो कि होइन, त्यसले लोन पेयर एक्सेप्टर गर्छ कि लोन पेयर कहाँनिर पाई सिग्मामा पाई एक्सेप्ट गर्छ कि पाईमा, त्यो मोलिकुलर अर्बिटल थ्योरीमा आउँछ क्या त्यो कुरा। त्यो चाहिँदैन, त्यो छोडिदियो त्यसले, त्यो बुझाउनै। कसैले के भन्दै थियो भन।
त्यसो भए त्यो स्टेबल हुन लागि अब त्यो फोस्फोरसको अक्सी एसिडमा हाइएस्ट कोभ्यालेन्सी छ भने अब त्यो नि स्टेबल चाहिँ हुने भयो?
हुँदैन। क्लोरिनकै हेर न, क्लोरिनमा पनि HClO4 होइन, यो +7 होइन र यो?
हो।
अनस्टेबल हुन्छ नि त, त्यही भएर हो कि होइन? अनस्टेबल हो नि त, त्यही भएर हामीले पढेको होइन त, अस्ति अस्ति पढ्यो हामीले यो उसमा, मैले यो एनएस पढाउँदाखेरि त भनेको थिएँ त्यो कुरा नि। त्यही भएर यो नबनेर यो बनेको होइन, HClO3 बनेको होइन त फाइभमा, यही पढाएको होइन त, अस्ति पढेको हो नि त हामीले यो त।
Yes sir.
सेभेनमा नबनेर फाइभमा बन्छ, किन भन्दा सेभेन भनेको हाइली अनस्टेबल हुन्छ, हायर अक्सिडेसन स्टेबल हुँदै हुँदैन के, लेस स्टेबलै हुन्छ जहिले पनि। ल, अब तिमीहरू पढ राम्रोसँग है, अनि यस्तै कुनै कुरा बुझेन भने त्यसलाई टिपिराख्ने है त। अनि बिचमा म आउँछु, त्यसलाई एक दिन अब डिस्कसन क्लासै राखौँ ल। डिस्कसन क्लास राख्नलाई पहिला तिमीहरूले त पढाइ हुनु पऱ्यो नि। अब तिमीहरूले पढेको छ भने पो डिस्कसन गर्न मजा आउँछ त, होइन र? बिर्सेको छ भने त डिस्कसन गर्न मजा आउँदैन र। बिर्सेर डिस्कसन गर्ने होइन कि, होइन र? नबुझेको
सोलुबिलिटी क्वेसन थियो कि।
भन।
सर, अल्काली मेटलको बाइकार्बोनेट र सल्फेटको सोलुबिलिटीको अर्डर टप टु बटम जाँदाखेरि इन्क्रिज हुन्छ?
सबैको solubility top to bottom decrease हुन्छ।
मात्रै कसको इन्क्रिज हुन्छ भन्दाखेरि, कसको इन्क्रिज हुन्छ भने एउटा
फ्लोरिन अनि हाइड्रोक्साइड अनि कार्बोनेट।
हाइड्रोक्साइड, एउटा भनेको थिएँ फ्लोराइड हो, त्यसपछि थियो ग्रुप वानको कार्बोनेट।
कार्बोनेट।
है।
अनि
यसमा सुन सुन, यसमा केही एक्सेप्सनहरू पनि छन् है। अब त्यसलाई मैले इन्क्लुडै नगरेको, यति पढ्यो यति जाने पुग्छ तिमीहरूले।
मोड्युलमा बाइकार्बोनेट र सल्फेटको त्यो सोल्युबिलिटी पनि इन्क्रिज छ टप टु बटम।
सोल्युबिलिटी भनेको सबैको डिक्रिज हो, यो तिनटाको इन्क्रिज हो। यो कुरा कहाँ तिमीलाई राजेश सरले बुक दिनुभयो?
होइन, त्यो यिनीहरू त्यो छ नि मोड्युलको बुक, त्यहीमा छ।
मोड्युल छोड न, होइन, मैले अरू अरू मैले पनि त कुनै बुक पढेरै पढाउने हो नि त। मैले तिमीहरूको बुकमा फरक हुन्छ, मैले स्ट्यान्डर्ड बुक पढ्छु होइन र, तिमीहरूले त्यति स्ट्यान्डर्ड बुक पढ्दैनौ। सो मैले इनअर्ग्यानिक केमिस्ट्रीको सबभन्दा स्ट्यान्डर्ड बुक कसलाई भनेको थिएँ? जेडी ली सरले दिनुभयो, राजेश सरले?
दिनुभएको छैन।
छैन, छैन।
मैले उहाँलाई पठाइदिएको छु मेलमा, उहाँले सम्पर्क गरेर यो त्यही बुकको कुरो हो के हो। जेडीली भन्दा हामीलाई पनि कन्फ्युजन भयो भने त्यही बुकमा गएर हेर्छौँ। अरू पनि बुकहरू छ, त्यो तिमीहरूको लेभलको लागि चाहिँ त्यो बुक अरू पनि बुकहरू छन्, अब त्यो तिमीहरूसँग त्यो एप्रोचमा हुँदैन। त जेडीलीमा जति कुराहरू छ त्यसमा शङ्का गर्ने ठाउँै हुँदैन, यही कुरा लेखेको छ। यो बाहेकको कुराहरू चाहिँ हामी विश्वास गर्दैनौँ हेर है।
यो तिनवटा मात्रै होइन सर?
तिनवटा।
अनि त्यो
केही एक्सेप्सनहरू होला, रुल चाहिँ यही हो होइन। यो रुलभित्र कुनै एक्सेप्सन छ भने आफ्नो ठाउँमा छ। तर सल्फेट तिमीले भनिरहेको छौ, सल्फेट त हुँदै होइन, हुनै
अनि बाइकार्बोनेट सर?
होइन, कार्बोनेट मात्रै।
ए, अनि सर एउटा अझै
बाइकार्बोनेटको चाहिँ बरु एकदम बाइकार्बोनेटमा चाहिँ जस्तो कि अब अलिअलि प्रब्लम छ, एक दुईवटा बिचबिचमा कता छ, त्यसको म डाटै हेर्नुपर्छ फेरि होइन, त्यो चाहिँ म एकचोटि हेरौँला। तर हो चाहिँ यही तिनवटा फेरि, हाइड्रोक्साइड, फ्लोराइड र ग्रुप वानको कार्बोनेट इन्क्रिज, बाँकी सबै डिक्रिज। यहाँभित्र कुनै एक दुईवटा एक्सेप्सन छ भने आफ्नो ठाउँमा होला होइन, त्यति मैले पनि छैन।
बाइकार्बोनेट एक्सेप्सनमा छ कि सर? त्यही
एक्सेप्सन भने टप टु कस्तो एक्सेप्सन? डिक्रिजमा एक्सेप्सन कि इन्क्रिजमा एक्सेप्सन?
होइन, त्यही हजुरले तिनवटा भन्नुभएको थियो होइन, तर बाइकार्बोनेट पनि म सर्च गर्दाखेरि होइन, अनि त्यो टप टु बटम इन्क्रिजिङ अर्डरमा छ।
इन्क्रिजिङ सबै दुइटैको, अल्काली अल्कलाइन दुइटैको?
होइन होइन, अल्काली मेटलको मात्रै।
मैले त दुइटैको कुरा गर्दैछु नि त। यो जुन कुरा गरेँ मैले अल्कालीको पनि कुरा गरेँ, अल्कलाइनको पनि कुरा गरेँ, दुइटैको कुरा गर्दैछु होइन। ए भनेपछि बाइकार्बोनेट भनेको चाहिँ कसको चाहिँ इन्क्रिज हुने?
अल्काली मेटलको।
ग्रुप वानकै यसैको?
हजुर।
ल, यो चाहिँ यो कुरा चाहिँ फेरि कन्फर्म चाहिँ हुनु पर्यो है। यो तिमी कन्फर्म कसरी हुने भन्दाखेरि डाटा हेरेर। तिमीले एकचोटि के गर भने यस्ता कुराहरू तिमीले आफैले खोज्यौ भने चाहिँ डाटा खोज, यता अल्कलाइन के अरे solubility of bicarbonate of group one भनेर गुगलमा होइन, डाटाले जे भन्छ त्यो चाहिँ करेक्ट है।
होइन सर, इन्क्रिज नै थियो सर।
होइन, त्यो कुरा त डाटाले पनि त प्रुभ गर्नु पर्यो नि त। त्यो के कुरा कन्फ्युज भयो भने अल्टिमेटली डाटा अनुसार मिले किताबमा केही कुरा पढ्यो हो, त्यो कुरा हो कि होइन भन्ने कन्फ्युज भयो भने डाटा हेर्ने, डाटा तिमीलाई गुगलले दिइहाल्छ, त्यो डाटामा जे भन्छ त्यो अनुसारको फेरि कन्क्लुजनमा आऊ, बुझ्यौ?
सर, तर सल्फेट त होइन नि सर?
सल्फेट त हुँदैन, सल्फेट त हुँदै हुँदैन, त्यो त हुने। बाइकार्बोनेट चाहिँ मैले पनि अलिक ठ्याक अलिअलि मलाई कन्फ्युज भयो होइन। त यो तिनवटा त भयो, बाँकी सबै डिक्रिज, यो तिनवटा इन्क्रिज। बाइकार्बोनेटको चाहिँ मैले पनि कुनै बेला पढाएको थिएँ, अहिले अलिक कन्फ्युज भयो, तर यसलाई एकचोटि हेर न डाटामा थाहा भइहाल्छ नि कुन ठुलो कुरो हो।
सर अनि एउटा अझै क्वेसन थियो कि अल्कलाइन अर्थ मेटलको पनि त्यो क्लोराइड भनेपछि टप टु बटम इन्क्रिज हुन्छ?
हुँदैन हौ, बाँकी सबै डिक्रिज हो। मलाई अलिकति
मोडलमा सर के के
बाइकार्बोनेटको चाहिँ हो जस्तो लागिरहेको छ, मैले कुनै बेला पढाए जस्तो लाग्छ। जिडिलीले चाहिँ भनेको छैन फेरि, तर मैले पनि डाटा हेर्दा कुन धेरै पहिला यसै तिम्रो जस्तै कसैले सोधेर मैले डाटा हेरेको थिएँ क्यारे, बाइकार्बोनेटमा चाहिँ हुनसक्छ, अरू कुनै पनि होइन है। जति पनि कम्पाउन्डहरू छ सबैको सोल्युबिलिटी डिक्रिज एक्सेप्ट यो तिनवटा।
तर त्यो अब्जेक्टिभ पीसीतिर थियो कि त्यो के क्लोराइड पनि इन्क्रिज?
न, तिमीलाई यस्तो कुनै क्वेसनहरू कन्फ्युज भयो, क्लोराइडको होला कुनको होला कुनको होला, त्यस्तो कन्फ्युज भयो भने तिमीले गुगलमा डाटा हेर न, डाटाबाट कन्फर्म भइहाल्छ नि। इन्डिभिजुअली कुनै हेर्नु पर्यो भने यसको सोलिटी कति छ, उसको सोलिटी कति छ, कुन सोल्युबल कुन इन्सोल्युबल भन्ने कन्फ्युजन भयो भने त्यो थ्योरिटिकल नहेर्ने क्या, डाटा हेर्ने, डाटाले क्लियर बनाइदिन्छ कन्सेप्टलाई है।
गुगलमा त पनि जेपिटी आउँदै बस्छ।
होइन होइन, डाटा त जिपिटी आउँदैन नि हो।
डाटा कहिले जेपिटी आउँदैन, कन्सेप्ट बरु के के आउँछ त। डाटा तिमीले खोज्यौ भने डाटा सिस्टम छुट्टै हुन्छ त्यसको। डाटा भनेको जहाँ पाए त्यहीँ हुँदैन। डाटा त जहाँबाट जसले दिए पनि त एक्सपेरिमेन्टबाटै आएको थियो। डाटा त सार्ने हो, डाटामा त आफ्नो कसैले केही घुसार्दैन। त्यो डाटाले कहिले तिमीलाई धोका दिँदैन। डाटा हेर्नु, डाटाबाटै क्लियर हुन्छ। ल ल, त्यसो भए
सर। सर, अनि आयोनिक कम्पाउन्डको होइन, त्यो बोइलिङ पोइन्टको त्यो भनिदिनु न, कसरी त्यो गर्ने?
आयोनिक कम्पाउन्डको बोइलिङ पोइन्ट भने सिम्पली यति हो। आयोनिक कम्पाउन्ड हुन्छ नि, आयोनिक कम्पाउन्ड भनेको यही त हो नि।
तर फैजान रुलबाट गर्दाखेरि अलिअलि दुई तिनवटा।
होइन, त्यो सबैमा सबै कुरा नघुसार, जति यति थाहा, हरेक रुलमा एक्सेप्सन छ है। एक्सेप्सनतिर लाग्न थाल्यो भने फेरि दिमाग खराब हुन्छ है। यति हेर्ने, Q1 Q2 by R square हेर्ने भनेको आर हेर्ने। भन्नु त के हो भने आयोनिक कम्पाउन्डमा के हुन्छ भने सोल्युबल हुने भनेको आयोनिक के सोल्युबिलिटी के भन्यो? Melting point.
Melting point.
Melting यहाँ हेर न, त्यो एउटै कुरो हो।
melting point, boiling point.
यो हेर्ने भनेको तिमीले बोन्डको कुरा गर्ने, बोन्ड स्ट्रङ छ कि विक छ यति हेर्ने हो है त। बोन्ड स्ट्रङ छ कि विक छ हेर्ने हो, यहीँबाट थाहा हुन्छ। त्यसको मतलब बोन्ड स्ट्रङ हुनलाई के हुनु पर्यो? यो के हुनु पर्यो? चार्ज के हुनु पर्यो? हाई हुनु।
हाइजर
अनि रेडियस साइज के हुनु पर्यो?
स्मलर।
स्मल हुनु। यति हो कुरो है त। त्यसको मतलब हाई चार्ज भयो र स्मल साइज भयो भने फोर्स अफ एट्र्याक्सन के हुने भयो? त्यति बेला बोन्ड के बन्ने भयो?
स्ट्रङ।
स्ट्रङ। र बोन्ड स्ट्रङ बन्यो भने मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट के होला?
इन्क्रिज।
हाई हुन्छ हो। म इक्जाम्पल दिएँ एउटा है त। जस्तो कि अब यो फाइजेन्स रुल अब तिमीले युज गर्न थाल्यो भने फेरि लिथियम क्लोराइड इक्जाम्पल मैले लिइनँ कि लिथियम क्लोराइड भनेको कोभ्यालेन्ट कम्पाउन्ड हो।
कोभ्यालेन्ट।
सोडियमबाट सुरु गर है त। सोडियम प्लस सिएल माइनस है त। सोडियम भयो। पोटासियमको कुरा गरौँ, लिथियम, सोडियम, पोटासियम, रुबिडियमको कुरा गरौँ, सिजियमको कुरा गरौँ। यहाँ सबैभन्दा हाइएस्ट मेल्टिङ पोइन्ट कसको होला त?
त्यो के भन्छ, सोडियमको।
चार्ज सबैको सेम भयो कि भएन?
साइजबाट हेर्दाखेरि।
हो, अब साइजबाट हेर्ने, सबभन्दा ठुलो यो हो कि होइन? यो सबभन्दा ठुलो हो, सबभन्दा ठुलो हो नि त यो। सबभन्दा ठुलो भने यहाँ के होला त? विक बोन्ड कि strong bond?
Weak.
Weak bond.
Weak bond. Weak bond भयो भने मेल्टिङ पोइन्ट हाई होला कि लो होला?
मेल्टिङ पोइन्ट लो होला।
लो होला। यहाँ हाई कहाँनिर हुने भयो त? यहाँनिर हुने भयो, यहाँ हाई हुन्छ। यति त कुरो हो। यति हेर्ने, चार्ज हेर्ने, साइज हेर्ने। अब जस्तो फर इक्जाम्पल NaCl र MgCl2 मा कसको हाई होला ल भन त?
त्यो साइज हेर्दाखेरि के हुन्छ त्यो सोडियमको।
अब साइज अब चार्ज हेर्ने, अब
एमजीको धेरै।
हो, चार्ज चेन्ज हुने बित्तिकै चार्ज हेरिहाल्ने। चार्ज कसको? म्याग्नेसियमको हाई भयो, यसको हाई हुन्छ हेर।
भनेपछि सर ग्रुपमा जाँदाखेरि भनेपछि साइज हेर्ने होइन, अनि पिरियडमा जाँदाखेरि त्यो चार्ज।
चार्ज हेर्ने, चार्ज हेर्ने, यति त हो कुरो।
ए त।
है। अब यसमा एक्सेप्सनतिर चाहिँ नजाऊ। अब कोभ्यालेन्ट यसमा तिमीले फाइजेन्स रुल घुसार्न थाल्यो भने नि दिमाग खराब हुन्छ फेरि है।
सर, त्यो सिल्भर प्लेटिङ अफ कपरमा KAgCN2 is used instead of AgNO3 भन्ने छ नि।
के रे, के रे?
के कम्प्लेक्स छ कि एउटा एजीको कम्प्लेक्स को युज हुन्छ AgNO3 को साटो भने छ।
AgNO3 को सट्टो?
अँ।
सिल्भर नाइट्रेटको सट्टो कम्प्लेक्सलाई युज गर्छ होइन भनेको।
त्यो त डिसोसिएटै नहुनु पर्ने होइन?
होइन।
सर, यो विक बोन्ड भयो जस्तै सिजियम क्लोराइड होइन?
होइन, सिल्भर नाइट्रेट छ नि, सिल्भर नाइट्रेटको सट्टामा कसलाई युज गर्छ अरे?
KAgCN2।
KAgCN2।
हजुर।
तर यस्तो हो क्या, यो त हामीले भन्न चाहिँ भन्यौँ कि, तर यहाँबाट के गर्न मिल्छ भने यो सिल्भरलाई डिस्प्लेस गर्न त मिल्छ नि, जिङ्क हालेर डिस्प्लेस गर्न मिल्दैन?
मिल्छ।
हो, यसलाई किन युज गर्दैन भने, यसलाई किन युज नगरेको भने हाइली फोटोसेन्सिटिभ भनेर पढाइ होइन हामीले। यो त तिमीले सल्युसन बनाउँदा बनाउँदै यो त कालो भइसक्छ कि, यो पुरै ब्ल्याक भइदिन्छ, एकैछिनमा ब्ल्याक हुन्छ। हाइली अनस्टेबल कम्पाउन्ड हो नि त यो सिल्भर नाइट्रेट भनेको कम्पाउन्ड। त्यसको सल्युसन त बनाउनु पर्यो। सल्युसन बनाउँछु त अँध्यारोमा एक्सपेरिमेन्ट गर्ने त कुरा भएन, सनलाइटमा त राख्नै पर्यो। र सनलाइटमा जाने बित्तिकै यो के भइदिन्छ? ब्ल्याक भइदिन्छ, सबै बिग्रिन्छ कुरो हो। तर यो कम्पाउन्ड सिल्भरको के हो त? स्टेबल कम्पाउन्ड हो। यो कस्तो कम्पाउन्ड हो? यो स्टेबल कम्पाउन्ड हो।
अनि यसबाट सिल्भर निकाल्ने भने जिङ्क हाल्छ, जिङ्क हालिसकेपछि त्यहाँबाट सिल्भर निस्क्यो, सिल्भरले इलेक्ट्रोप्लेटिङमा काम गर्छ। त्यो सिल्भर नाइट्रेट किन युज नगरेको भने this is highly photosensitive compound, highly photosensitive compound हुन्छ। लाइटको प्रेजेन्स आउने बित्तिकै यो केमा कन्भर्ट हुन्छ भनेको थियौँ हामीले? ब्रेक हुन्छ हो, ब्ल्याक स्टेनमा कन्भर्ट हुन्छ भनेको थियौँ नि।
ब्ल्याक स्टेन।
हो, त्यही भएर हाइली अनस्टेबल हुन्छ। त्यस कारणले सिल्भर प्लेटिङ गर्नु पर्यो भने यसलाई युज नगरेर यसलाई युज गर्छ। तर यसलाई युज गर्नु भनेको चाहिँ यहाँबाट सिल्भर डिस्प्लेस गर्ने हो क्या। अब कुनै मेटल राख्छ होला, जिङ्क राख्ला, आइरन राख्ला होइन, त्यो राखेर सिल्भर डिस्प्लेस गर्ने, अनि त्यो डिस्प्लेस भएको सिल्भर चाहिँ प्लेटिङमा जान्छ। बुझ्यौ?
सर, अनि यो त एकदमै स्ट्रङली बाउन्ड हुन्छ नि होइन र?
के चाहिँ?
त्यो एजी।
ए लाटा, अनि अस्ति हामीले भर्खर यो पढाए होइन, के पढाएको थियो भन्दाखेरि उसमा के सिल्भरको एक्सट्र्याक्सनमा पढाए होइन, सिल्भरको एक्सट्र्याक्सन पढेको बिर्स्यौ?
साइनोसिस। साइन।
मैले पढेकै थिएँ।
हो, त्यसमा पढेको नि त हामीले, सिल्भरको एक्सट्र्याक्सनमा पढे, ठ्याक्कै मेटल डिस्प्लेसमेन्ट भनेर पढायो नि त।
ए, त्यो
यस सर।
जति नै स्ट्रङ भए पनि डिस्प्लेस गर्न त सकिहाल्छ नि।
सिरिज भन्दा त मुनिकोले डिस्प्लेस गर्छ कि माथिकोले?
डिस्प्लेस गर्ने भनेको माथिको मेटलले तलको मेटललाई।
ए सर, अनि अर्को नि एउटा क्वेसन छ एकचोटि है।
सर, मेरो एउटा क्वेसन त्यो sir, sodium chloride, potassium chloride sir होइन, त्यो विक बोन्ड तल हुँदै जान्छ नि त्यो विक बोन्ड।
तल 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 बोन्ड विक हुँदै जान्छ, आयनिक बोन्ड।
अनि त सर फेरि स्टेबिलिटी फेरि इन्क्रिज हुन्छ टप टु डाउन होइन?
त्यो थर्मल स्टेबिलिटी हो के। हामी यहाँ आयन यो भनेको थर्मल स्टेबिलिटीको मतलब हुन्छ हिट गर्दाखेरि ब्रेक हुने कुरा। सोडियम क्लोराइडलाई तिमीले हिट गर्यो भने कहिले ब्रेक हुन्छ यो सोडियम क्लोराइड? कहिले कुनै पनि हालतमा ब्रेक हुन्छ यो? सोडियम र क्लोरिन बन्छ?
बन्दैन।
हो, थर्मल स्टेबिलिटीको मतलब हुन्छ एउटा कम्पाउन्ड ब्रेक भएर अर्को कम्पाउन्डमा बन्ने कुरालाई भन्छ थर्मल स्टेबिलिटी। यहाँ त हामी मेल्टिङ पोइन्टको कुरा गर्दैछौँ नि।
ए सर, ए सर, मतलब ब्रेक भइहाल्नु नै मतलब स्टेबिलिटी भयो उसको होइन?
हो, यो यसरी ब्रेक भइदियो भए चाहिँ हामी थर्मली अनस्टेबल भन्थ्यौँ। जस्तो कि फर इक्जाम्पल मानव एकछिनको लागि लिथियमको कार्बोनेट छ, यसलाई तिमीले हिट गर्यो भने लिथियमको अक्साइड प्लस के भन्छ CO2, thermally unstable हो
यस सर, यस।
होइन। त सोडियम क्लोराइड कहिले ब्रेक हुन्छ यसरी? मेल्ट हुन्छ, ब्रेक हुँदैन।
हुँदैन। यस सर।
थर्मल स्टेबिलिटी भन्नु मेल्टिङ पोइन्ट भन्नु अलग अलग कुरो है।
यस सर, सर बुझिसकेँ सर, मतलब इजिली ब्रेक भयो भने इजिली स्टेबल भइहाल्छ त्यो।
हो।
यस सर, बुझ्यो sir.
Sir, sodium salt of methyl orange has 7% of sodium. What is the minimum molecular mass of the compound?
ए मलाई न्युमेरिकल चाहिँ नसोध यार, मलाई न्युमेरिकल त मलाई झ्याउ लाग्छ, मैले पुरै पुरै बिर्सिसकेँ न्युमेरिकलहरू चाहिँ, मलाई टाइम लाग्छ क्या धेरै, पढाउन छोडियो आजभोलि प्र्याक्टिसमा छैन म न्युमेरिकल है। न्युमेरिकल चाहिँ नसोध मलाई।
हस् सर।
जमानामा पढाइन्थ्यो त्यति बेला फास्ट फास्ट हुन्थ्यो, अब सम्झिनुपर्छ कि सुरुदेखि। अब ल यसो गर, क्वेसनहरू टन्नै हुन्छ हेर, एक दिनको सकिने कुरा होइन यो। जे जे छ पढ्दै जाँदाखेरि क्वेसनहरू टिप्दै जाने है, अनि अप्ठ्यारो क्वेसनहरू मलाई पठाउँदै पनि गर्ने, म कलेक्सन पनि गर्दै जान्छु, अनि त्यो क्वाडमा त्यही क्वेसन गरौँ।
सर।
कसले सर भन्दै थियो भन त।
सर, एमसिक्यू प्र्याक्टिस गर्नको लागि कुन बुक पढ्दा राम्रो हुन्छ?
सबभन्दा राम्रो तिमीहरूकै भाषामा है, मलाई त सबै सजिलो लाग्छ, सबै राम्रो लाग्छ। तिमीहरूको स्टुडेन्टले सबभन्दा बढी रुचाउने जेपिएनपी हो है। त कुनै एउटा रोज न तिमीले, किन सबै एउटामा एउटा होला, अर्कोमा अर्को होला, अर्कोमा अर्को होला होइन। अब यस्तो गर्ने हो, खास गरी दुई तिनजना मिलेर पढ्ने हो क्या अब्जेक्टिभ भनेको। दुई तिनजना मिल्ने एउटा ग्रुप बनाउने होइन, एउटाले जेपिएनपी पढ्ने, कसैले प्रदीप पढ्ने, कसैले कुन पढ्ने, कसैले कुन पढ्ने, अनि नै डिस्कसनमा आउँछ। सिङ्गल सिङ्गल पढ्दाखेरि जति इफोर्ट लाग्छ नि, ग्रुप बनाएर पढ्यो भने सबभन्दा सजिलो। तिमीहरूले के गर्नु भने आफ्नो आफ्नो साथीहरू मिल, कम्तीमा धेरैजना ग्रुप भयो भने फेरि गडबडी हुन्छ हेर होइन। त्यो चारजनाको ग्रुप बनाउने, चारजनाले चार थरीको किताब किन्ने है त, एउटाले एउटा पढ्छ, अर्कोले अर्को पढ्छ, अर्कोले अर्को पढ्छ, अनि के गर्ने दिनमा एकचोटि भेट हुने है त, अनि चिया सिया खाने होइन, डिस्कस पनि गर्ने आधा घन्टा एक घन्टा, अनि सबैको मिक्सअप हुन्छ। यो तरिका यो हो कि खासमा अब्जेक्टिभ पढ्ने तरिका छ, बुझ्यौ?
हुन्छ सर।
तर नेम्सको मोडुलले हुँदैन?
कहाँ त्यो मोडलले कहीँ त्यो अब्जेक्टिभ पुग्दैन क्या। थ्योरी भनेको त ठिक छ, थ्योरीलाई त के भएन है त, अब्जेक्टिभ भनेको त मिक्स गरेर पढ्नु पर्यो, त्यति अब्जेक्टिभले त कहाँ पुग्छ, प्र्याक्टिस गर्न पुग्दैन क्या त्यतिले।
यस।
त्यो बुकको पिडिएफ पाइन्न र?
के को कहाँ त्यो त पिडिएफ आयो भने त अनि त्यो त त्यो करोडौँको व्यापार सकिएन नि। त्यत्रो कमाउनलाई छापेको किताब बरु जेडीलीको।
सर, समीक्षा पब्लिकेसनको त्यो भोल्युम 1, भोल्युम 2 छ, त्यो त्यसमा।
समीक्षाको यो नगर, त्यो अब यता यहीँ छापेको किताब हो त्यो। त्यो सबै भनेको सबै इन्डियन बुकहरूको चोरचार पारे हो त्यो। अब नेपाली अब यतापट्टि आउने बुकहरू भनेको उही त हो नि। त्यो ओरिजिनलै बुक किन नपढ्ने भन्ने कुरा हो त्यो, होइन? चारजना मिल्ने, तिनजना मिल्ने, एउटाले एउटा पढ्ने, अर्को अर्को। मेन सबभन्दा राम्रो मेथड यही हो है त। दुई तिनजना चारजना ग्रुप बनाउने, चारजनाले चार थरी पढ्ने, दिनमा एकचोटि आधा घन्टा डिस्कस गर्ने, यो सबभन्दा बेस्ट मेथड हो कि अब्जेक्टिभ तयारी गर्ने। ल, त्यसो भए अब तिमीहरूको भेटघाट, अब हाम्रो भेट अलिक ब्रेक हुन्छ बिचमा बिचमा, त्यसपछि म नन
सर, कुन किताब भन्नुभयो जेएनपिएन त? त्यो सर सबै विषयको छ कि केमिस्ट्रीको मात्रै छ त्यसमा?
जेपिएनपी क्या, जेपिएनपी।
जेपिएनपी। फुल फर्म हो त्यो के सर्ट?
दिनेशको, अब दिनेशको पनि छ, दिनेशको चाहिँ धेरै मोटो छ फेरि है। जेपिएनपी को छ, त्यसपछि जेपिएनपी
त्यो अल विषयको लागि छ कि केमिस्ट्रीको मात्र लागि मात्रै छ सर?
अरूको पनि होला नि, जेपिएनपी त पब्लिकेसन हो नि।
ए ए ए।
होइन, केमिस्ट्रीको पनि छ होइन, अनि प्रदीपको पनि छ, दिनेश भन्ने छ होइन, एबिसी भन्ने छ, कति छ कति छ नि किताब त त्यो सबै।
त्यो मतलब सब्जेक्ट वाइज हुन्छ त्यो कि अल पिसिबी भनेर हुन्छ त्यसको?
पिसिबी होइन, केमिस्ट्रीको छुट्टै छ, केमिस्ट्रीकै कति मोटो छ अनि।
ए ए ए सर।
ल, तिमी राम्रोसँग पढ, फेरि हामी पछि पछिल्लो भेटमा फेरि डिस्कस गरौँ है त।
Okay sir, thank you so much sir.